हिजोको बाढी वर्षा यतिखेरको मौसम त्यही छ। वर्षाले तपाईँ जाने यो पारिपट्टिको हाम्रो एसडिएस रक गार्डन सचेत धराने समूहद्वारा निर्मित गेटकै छेउमा तपाईँ जाने निकै ठुलो क्षति चाहिँ पुर्याएन, तर त्यो रोडलाई चाहिँ क्षति नै पुऱ्याएको भन्नुपर्छ। निकै माथिसम्म नै तपाईँ जाने पहिरो झरेर पुरिरहेको थियो। त्यसलाई हामीले आज मात्रै तपाईँ जाने अलिकति जेसिबी ल्याएर हामीले साफसफाइ गऱ्यो र जेसिबीले साफसफाइ गरेपछि फेरि हामीले धेरै हाम्रो श्रमका मनका धनी अनि स्वेच्छाले आउनुहुने हाम्रो बहिनीहरू, दाजुहरू, भाइहरूसँग हामीले चाहिँ तपाईँ जाने भर्खर मात्रै त्यसलाई साफसफाइ गरिसक्यो। र जुन यो पारिपट्टि हाम्रो जति पनि टुरिज्महरू आउनुहुन्छ उहाँहरूलाई पार्किङको व्यवस्थापन पनि राम्रोसँग नभएकोले गर्दाखेरि त्यहाँ एउटा खाल्टा थियो, त्यो खाल्टालाई पनि एकदम राम्रोसँगले तपाईँ जाने आज व्यवस्था गर्यो, खुसी लागिरहेछ। र हाम्रो ज्येष्ठ नागरिकमा पनि आज तपाईँ जाने भव्यताको साथमै श्रमदान भयो बिहानदेखि नै। र आज हाम्रो माया धराने साबुनमा पनि तपाईँ जाने बिहानदेखि नै श्रमका मनका धनी अनि स्वेच्छाले आउनुहुनेहरूसँग तपाईँ जाने धरानमा काम धेरै भएको छ। किनभने हाम्रो धरानमा एउटा लिडरसिप राम्रो खालको हुनुभएकोले गर्दाखेरि तपाईँ जाने उहाँले हामीलाई एउटा मार्गदर्शन, एउटा हामीलाई वे देखाउनु भएको छ। उहाँ नहुँदाखेरिको, उहाँ धरानमा उपस्थिति नहुँदा, उहाँ धरानमा नरहँदा भनौँ न, उहाँ आफ्नो व्यस्तता, उहाँले तपाईँ देशकै चिन्ताले चाहिँ तपाईँ जाने एउटा निडर भनौँ न यो देशको तपाईँ जाने भनौँ न भूमिपुत्र सायद फेरि फेरि यस्ता खालका व्यक्तित्वहरू आउँदैनन् होला नयाँ जेनेरेसनमा जस्तो पनि लाग्छ मलाई। किनभने उहाँ जतिको निडर अहिलेसम्म मैले देखेको पनि छैन त्यो कुरो गर्नु पर्दाखेरि। र उहाँले हिजोको दिनमा जेनजीहरूलाई पनि तपाईँ चाहिँ एउटा खुल्ला रूपमा उहाँले आफू नै प्रेजेन्ट भएर चाहिँ तपाईँ चाहिँ दिनैभरि साथ दिनुभएको सबैले पनि देखिरहनु भएको छ। र अहिलेसम्मको तपाईँ चाहिँ देशव्यापी तपाईँ चाहिँ हजारौँको जनप्रतिनिधि अनि नेताहरू हुनुहुन्छ होला होइन, माननीय हुनुहुन्छ होला, तर कसै पनि कोही पनि तपाईँ चाहिँ जेनजीलाई चाहिँ तपाईँ चाहिँ हाम्रो साथ समर्थन छ भने तपाईँ चाहिँ खुल्ला रूपले तपाईँ चाहिँ साथ दिन नसक्ने थुप्रै देखियो, एकैजना मात्रै देखियो। त्यो भएकोले गर्दाखेरि निडर भएर यतिखेर काठमाडौँमा हुँदै गर्दाखेरि पनि तपाईँ चाहिँ हामीले यहाँ चाहिँ उहाँले दिनुभएको then, उहाँले भनौँ न एउटा लिडरसिपले देखाउनु भएको बाटोलाई चाहिँ हामीले निरन्तरता नै हामीले चाहिँ काम गरिरहेको छौँ। हिजो चाहिँ तपाईँ चाहिँ अलिकति भनौँ न कर्फ्यूको आदेशहरू पनि हामीले मान्नुपर्छ, किनभने कानुन माथि कोही पनि छैन। त्यसो हुनाले तपाईँ चाहिँ हिजो चाहिँ हामीले त्यहाँ साफ गर्न सकिएन जेसिबीले। आज चाहिँ तपाईँ चाहिँ एकदमै साफसफाइ त्यहाँ देख्नु पनि भयो होला। त्यहाँ आउँदाखेरि वर्षौँदेखि तपाईँ चाहिँ थुप्रेको त्यो बलुवा तपाईँ चाहिँ सिमेन्ट जस्तो भएर तपाईँ चाहिँ चिम्टे माटो र गिटी त्यहाँ भइरहेको तपाईँ चाहिँ आज हामीले पानी लाउँदै तपाईँ चाहिँ एकदमै निट एन्ड क्लिन गरिसक्यो। र भर्खरै मात्रै सकेर म अब घर जान लागेको थिएँ, हजुरसँग भेट्यो, खुसी लाग्यो।
सो यो कति पर्सेन्ट जति काम भइसक्यो ज्येष्ठ नागरिक पार्कमा सर?
यो त काम त अब तपाईँ चाहिँ खासै भएकै छैन भन्दा पनि हुन्छ, गर्नु चाहिँ धेरै नै गरिसक्यो, तर यसको अब तपाईँ चाहिँ केही खाका चाहिँ निस्किसक्यो होइन, लगभग 5% चाहिँ भन्नुपर्छ होला। भएको छैन भन्दाखेरि फेरि अलिकति जोस जागर पो होला कि हामी श्रमदाताहरूको होइन, तर भएको छ काम एकदमै मतलब तपाईँ चाहिँ एउटा निस्वार्थ भावनाले आफ्नो स्वेच्छाले आएर तपाईँ चाहिँ पसिना बगाइराख्नु भएको छ श्रमदाताज्यूहरूले होइन, र काम भइरहेछ, निरन्तर नै भइरहेछ। तर यसको अब फिनिसिङ भएपछि अझै राम्रो देखिन्छ। यो तपाईँ चाहिँ यहाँदेखि अब तपाईँ चाहिँ 11वटा तपाईँ चाहिँ कटेजको लागि तपाईँको होइन, यो welcome ट्रस्टको लागि चाहिँ तपाईँ चाहिँ यहाँ हामीले खुड्किलोहरू निकाल्नुपर्ने छ, यहाँ ड्रेन बनाउनु पर्ने छ। यहाँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ तपाईँ चाहिँ एकदमै 70 एभब नै हुन्छ होइन, उहाँहरू आउँदाखेरि चाहिँ तपाईँ चाहिँ हिँड्नुलाई सजिलो, बस्नुलाई सजिलो। उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ यहाँ आउँदाखेरि तपाईँ चाहिँ एउटा हामी बुढेसकालमा लागिसक्यो होइन, बुढेसकाल लाग्दाखेरि तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ नगर पिता श्रम महागुरुले भनि नै राख्नुपर्छ, बात गर्ने साथी हुँदैन, बात गर्ने साथी नहुँदाखेरि तपाईँ चाहिँ एउटा आफू चाहिँ एक्लोपना जस्तो अझै तपाईँ चाहिँ उमेरलाई चाहिँ पछि हटाइँदो रहेछ भन्ने खालको महसुस नहोस् भनेर चाहिँ तपाईँ चाहिँ त्यो खालको बनाउनु पर्ने छ। त्यो भएकोले अझै काम चाहिँ थुप्रै छ र पनि 5% चाहिँ भइसकेको छ।
सर अरू थप विषयमा हजुरसँग मैले केही कुरा सोध्न चाहेँ होइन।
हजुर।
भान्चोकमा 30 गते चाहिँ शान्तिपूर्ण जेनजीको आन्दोलन भएको थियो, प्रदर्शन भएको थियो। 24 गते चाहिँ जब हर्क साम्पाङ जानुभयो त्यस पछाडि चाहिँ त्यो आन्दोलन भड्कियो भन्ने पनि प्रश्न उठिरहेछ धरानमा अहिले।
अनि
त्यो तपाईँहरू पनि त्यहाँ भएको हुनाले खास भएको के थियो सर?
त्यो आन्दोलन भत्क्यो भन्नु मिल्दैन, किनभने आन्दोलन शान्तिपूर्ण नै भएको हो। केही देशव्यापीमै तपाईँ चाहिँ देश परिवर्तन गर्नका लागि तपाईँ चाहिँ केही घटनाहरू घटेछन् होइन, मलाई पनि दुःख लागेछ, त्यो नहुनुपर्ने थियो। तर पनि तपाईँ चाहिँ आउने पुस्ता जति पनि तपाईँ चाहिँ यो जनप्रतिनिधि माननीय अथवा केन्द्रमा पुग्ने मन्त्रीज्यूहरूलाई चाहिँ तपाईँ चाहिँ आउने मन्त्रीज्यूहरू, आउने तपाईँ चाहिँ जनप्रतिनिधिहरू, आउने तपाईँ चाहिँ माननीयज्यूहरूले चाहिँ भोलिको दिनमा तपाईँ चाहिँ त्यो दृष्टिकोणहरू, त्यो झल्कोहरू देख्दाखेरि पनि तपाईँ चाहिँ डराउने खालको कार्य चाहिँ भएकै हो होइन। त्यो नहुनुपर्ने थियो, मलाई पनि दुःख लागिरहेछ। तर त्यो अलिकति धरानमा पनि मैले देख्दा चाहिँ त्यति चाहिँ तपाईँ चाहिँ अरूको लागि चेतनाका लागि पनि हुनुपर्ने चाहिँ पनि जस्तो देखेँ मैले चाहिँ। किनभने त्यो भएन भने त तपाईँ चाहिँ भोलि त तपाईँ चाहिँ भ्रष्टाचार होइन, अनि घुसखोर दलालहरू त तपाईँ चाहिँ मौलाएर जान्छ नि त होइन। हिजोको दिनमा हुँदै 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 आएकोले गर्दाखेरि तपाईँ चाहिँ यो देशमा तपाईँ चाहिँ आज जेनजी जन्मिनु पर्यो होइन। विकास नभएकोले गर्दाखेरि तपाईँ चाहिँ हर्कबहादुर जन्मिनु पर्यो होइन। हर्कबहादुर जन्मिँदा जन्मिँदै पनि तपाईँ चाहिँ बिचमा तपाईँ चाहिँ जेनजी जन्म्यो। जेनजी जन्मिनुको नै तपाईँ चाहिँ भ्रष्टाचार र दलालको कारणले नै जस्तो लाग्छ मलाई होइन। तर अबको जुन देशव्यापी तपाईँ चाहिँ देशै परिवर्तन गर्नको लागि जुन देशमा भइरहेको छ, आज भइसकेको छ होइन, त्यो हुँदै गर्दाखेरि तपाईँ चाहिँ आउने पुस्ता जति पनि मन्त्री परिषद त्यसका मान्यज्यूहरू अथवा जनप्रतिनिधिज्यूहरूले चाहिँ अब त्यो गर्नु हुँदैन होला। खासै हर्क साम्पाङजी नभएर त्यो भएको चाहिँ भन्नु मिल्दैन, देशैभर नै त्यो भएको होइन। तर
जेनजीको अगुवा हुनुहुन्थ्यो नवीन राई, उहाँले बार बार के भन्नुभएको छ भने, हजुरले त्यो भिडियो सुरक्षित पनि छ, हेर्न सक्नुहुन्छ। हर्क साम्पाङज्यू, तपाईँ चाहिँ प्रधानमन्त्रीको लागि अहिले दाबी नगर्नुहोस्, तपाईँ धरानमा चाहिने व्यक्ति हो। अब मुर्दाबादको नारा नलाउँ, हामीले संसद विघटन गर्नुपर्छ र यो सरकार ढल्नुपर्छ र भ्रष्टाचार सम्बन्धी शक्तिशाली आयोग बन्नुपर्छ र प्रत्यक्ष कार्यकारीमा देश जानुपर्छ भन्ने हाम्रो माग अब राख्नुपर्छ। यो नारा नगरौँ, मुर्दाबाद नभनौँ, सरकार ढलिसक्यो भन्दा भन्दै शान्तिपूर्ण र्याली गरौँ भन्दा भन्दै 4 बजे पछाडि यो कार्यक्रम स्थगन गरौँ भनेर बोल्नु भएको छ कि त्यो नवीन राईज्यूले चाहिँ। उहाँले चाहिँ आफूलाई जेनजीको अगुवा भन्नुहुन्छ। त्यस पछाडि चाहिँ 81 चाहिँ धरान 2मा गएर तोडफोड सुरु भयो भन्ने उहाँहरूको चाहिँ आरोप छ कि यतिखेर काठमाडौँ जानुहुन्थेन धरान जलिरहेको बेलामा भन्ने जेनजीको भाइहरूको चाहिँ त्यस्तो अनुरोध छ कि।
हुन चाहिँ अब उहाँहरूले कसरी बुझ्नु भएको छ होइन, तर हर्क साम्पाङजीले तपाईँ चाहिँ त्यो धरानमा घटना हुन्छ भन्ने खालको उहाँले सोच्नु पनि भएको थिएन होला। हर्क साम्पाङजीसँग म एकदमै नजिकी हो होइन भनौँ न, तर उहाँले कुनै पनि आदेशहरू त्यस्तो खालको नराम्रो काम कहिले पनि दिनु हुँदैन, राम्रो काम मात्रै दिनुहुन्छ होइन। त्यो भएकोले गर्दा उहाँ पनि तपाईँ चाहिँ 3 बजी म पनि पेन्सन क्याम्प निस्किसकेको थिएँ, उहाँ पनि तपाईँ चाहिँ 4 बजी फेरि निस्किसक्नु भएको। 4 बजी हामी तपाईँ चाहिँ हर्क साम्पाङजीसँग तपाईँ चाहिँ श्यामचोकमा हाम्रो सानो त्यहाँ गठन थियो, भनौँ न हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमकै गठन थियो, त्यहाँ सकेर हामी आफ्नो आफ्नो घरमा गइसकेको थियौँ होइन। त्यसपछिको घटना बेलुकीको घटना हो, तर कुन चाहिँ जेनजीहरूले त्यो खालको घटना घटाए होइन। तर तपाईँ
उहाँहरू वार्तामा हुनुहुन्छ अहिले, नवीन राई अहिले काठमाडौँको वार्ता टोलीमै हुनुहुन्छ। उहाँहरूको भनाइ नै के छ भनेदेखि त्यहाँ आएर म नेतृत्व लिन्छु भन्नु नै गलत भयो, त्यसले नै भड्क्यो हिंसा, दुई समूह त्यसले क्रिएट भयो भन्ने छ क्या तपाईँहरूमाथि।
होइन, हर्क साम्पाङजी चाहिँ काठमाडौँ जानु पर्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ, किनकि उहाँ जतिको तपाईँ चाहिँ एउटा निडर व्यक्तिले चाहिँ तपाईँ चाहिँ देश बिग्रिँदै गर्दा देशलाई नेतृत्व कसले गर्ने त, विदेशीको हातमा नपरोस् भन्ने खालको हो नि त। उहाँ त एउटा तपाईँ चाहिँ खुल्ला निडर भएर चाहिँ तपाईँ चाहिँ देशलाई त तपाईँ चाहिँ बचाउनु पऱ्यो नि त, अरूको हातमा त दिनु भएन नि त। अब कोही पनि नगइसकेपछि त तपाईँ चाहिँ देशलाई त बचाउनु पऱ्यो नि त। तर उहाँ जस्तो व्यक्तित्वले चाहिँ तपाईँ चाहिँ एउटा देशलाई चाहिँ बचाउनुपर्छ, देशलाई तपाईँ चाहिँ हामीले चाहिँ विदेशीको हातमा दिनु हुँदैन भनेर चाहिँ तपाईँ चाहिँ एउटा देखि नै तपाईँ चाहिँ म गर्छु भनेर जानुभएको व्यक्तित्व हो होइन। त्यो भएकोले गर्दा उहाँ चाहिँ जानै पर्थ्यो जस्तो लाग्छ, किनकि सुरुमै जग राम्रो भएन भनेदेखि होइन, सुरुमै जग राम्रो भएन भनेदेखि तपाईँ चाहिँ घर राम्रो हुँदैन। त्यो भएकोले गर्दा जगलाई चाहिँ हामीले चाहिँ एकदमै दह्रो बनाउनुपर्छ भनेर उहाँ पुग्नु भएको मलाई चाहिँ जहाँसम्म मेरो विचारमा, अरूको विचारमा के लाग्छ त्यो अरूको विचारलाई म के अरे भनौँ न खण्डन गर्न सक्दिनँ, तर मेरो विचारमा चाहिँ उहाँ जानै पर्ने थियो होइन। जानुभयो, एउटा खुल्ला रूपले तपाईँ चाहिँ एउटा निडर भएर उहाँ तपाईँ चाहिँ काठमाडौँसम्म तपाईँ चाहिँ पुग्नुभयो। तर तपाईँ चाहिँ त्यहीँदेखि तपाईँ चाहिँ 1.5 किलोमिटर भएका हाम्रा भनौँ न देशव्यापी चर्चित हाम्रो जो पनि अब 3टा मेयर हुनुहुन्छ होइन, 3टा मेयरमा एकजना मेयर काठमाडौँ हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँ चाहिँ त्यहाँ गएर चाहिँ तपाईँ चाहिँ जेनजी ग्रुपलाई चाहिँ म पनि तपाईँहरूसँग सामेल छु भनेर एउटा तपाईँ चाहिँ भनौँ न स्टार्टरमा मात्रै तपाईँ चाहिँ निस्किनुभयो, तर बाहिर खुला निस्किनु भएन। बाहिर खुला किन निस्किनु भएन भन्दाखेरि जेनजी ग्रुप त तपाईँ चाहिँ त्यतिखेर त 7-8 जना मरिसकेको थियो नि त होइन। त्यो मर्दै गर्दाखेरि त म पनि मर्छु भनेर डराएको हो कि होइन भन्ने खालको पनि लाग्छ मलाई। तर उहाँ चाहिँ तपाईँ त्यो ठाउँमा पुगेर चाहिँ तपाईँ चाहिँ एउटा सिंहदरबारमा चाहिँ तपाईँ चाहिँ तपाईँहरूले आगो लाउनु हुँदैन, यसलाई चाहिँ बचाउनुपर्छ भन्नुपर्ने पर्ने थियो नि त। त्यतिखेर जेनजीले त उहाँको त पक्का भनाइ मान्नुहुन्थ्यो नि त, किन युवा शक्ति हो नि त उहाँ त होइन, एउटा देश व्यापी मात्रै नभएर तपाईँ चाहिँ ओल्ड नेपाली भाषी चर्चितमा छरिएको नेपालीहरूबाट चर्चित भएको व्यक्तिले त भनेको मान्नुहुन्थ्यो नि त। तर त्यो ठाउँमा पुग्नु भएन। उहाँहरू नपुग्दै गर्दाखेरि चाहिँ हाम्रो जुन धरान उपमहानगरपालिकाको नगर प्रमुख चाहिँ पुग्दै गर्दाखेरि चाहिँ जे होस् उहाँ एउटा साहसी व्यक्ति जस्तो लाग्छ मलाई। त्यो ठाउँमा पुग्नुभयो, पुगेर पनि तपाईँ चाहिँ उहाँको समर्थक पनि धेरै थियो, तर यो देशमा तपाईँ चाहिँ राम्रो मान्छे गर्छु भन्ने मान्छेको तपाईँ चाहिँ ठाउँ चाहिँ छैन रहेछ भन्ने कुरो चाहिँ एकदमै पुष्टि भइसकेको छ होइन। र उहाँ जस्तो व्यक्तित्वलाई तपाईँ चाहिँ देश चलाउनु नदिँदाखेरि चाहिँ जे होस् जनताहरूको एकदमै गुनासो छ, मेरो पनि गुनासो छ। हामीले के गर्न सक्छौँ र? हामी त साधारण मतलब श्रमदाता साधारण जनता हो नि त होइन, हामीले भनेर त हुँदैन। तर जुन व्यक्तित्व तपाईँ चाहिँ म जेनजी हो भनेर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा तपाईँ चाहिँ नेतृत्व गरेर चाहिँ तपाईँ चाहिँ जो अहिलेको भनौँ न प्रधानमन्त्रीलाई चाहिँ उहाँले चाहिँ भनौँ न उहाँ गएर तपाईँ चाहिँ उहाँलाई बनाउनुपर्छ भन्ने व्यक्ति चाहिँ तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ सेफ घोपाको लागि पनि आउनुभएको, हामी पनि म पनि हो तपाईँ चाहिँ किराँत प्रदेशमा तपाईँ चाहिँ म भनौँ न लाजाङ पछिको सशक्त सबैभन्दा ठुलो घाइते म पनि हो होइन। तर किराँत प्रदेशको त्यो आन्दोलनमा म घाइते भएर चाहिँ म किन चिनाउन चाहेको भनेदेखि त्यो बेला मैले किराँत र याखा भएर पनि मैले तपाईँ चाहिँ उहाँलाई सपोर्ट गरेको हो नि त। त्यो ठाउँमा त उहाँ हो नि त त्यो कमान्डर त, त्यो मतलब सेफ घोपाको त तपाईँ चाहिँ उहाँले नेतृत्व गर्नुभएको थियो नि त। तर उहाँले खै त फिनिसिङ गर्यो त, सिर्फ तपाईँ चाहिँ उहाँले एउटा आवाज उठायो, आवाज उठाएपछि हामीले सपोर्ट गऱ्यौँ, हामीले धेरै चन्दाहरू उठाएर पनि उहाँलाई सपोर्ट गऱ्यो। लास्टमा गएर उहाँले तपाईँ चाहिँ लथालिङ्ग बनाएर तपाईँ चाहिँ जस्तोको तस्तै छ त घोपा होइन। हिजोको दिनमा तपाईँ चाहिँ जस्तो त्यो इमर्जेन्सीको तपाईँ चाहिँ हालत त्यस्तै छ त होइन। तर उहाँले फिनिसिङ गर्यो त, उहाँ फिनिसिङ गर्ने मान्छे र देशलाई तपाईँ चाहिँ माया गर्ने र यो देशको जनतालाई माया गर्ने व्यक्तित्व चाहिँ उहाँ चाहिँ हुँदै नै होइन, म हुँदै नै होइन भन्छु म। उहाँसँग म तपाईँ चाहिँ टेबल टक गर्नु पऱ्यो भने पनि तपाईँ चाहिँ मसँग म गर्न रेडी छु होइन। तर उहाँले तपाईँ चाहिँ जो व्यक्तिलाई तपाईँ चाहिँ प्रधानमन्त्री बनाउनु भयो, हिजो तपाईँ चाहिँ भनौँ न 75 वर्षको व्यक्तिलाई तपाईँ चाहिँ जेनजी सयौँको शहीद बनाएर तपाईँ चाहिँ आज हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ तपाईँ चाहिँ देश चलाउन लानुपर्छ भन्दै गर्दाखेरि फेरि पनि तपाईँ चाहिँ 73 वर्षको तपाईँ चाहिँ एउटा ल्याएर तपाईँ चाहिँ फेरि पनि त्यो ठाउँमा राख्दै गर्दा विकास नेपालको हुन्छ होला त? अब यो देश त जस्तो तस्तै नै देखियो त होइन र?
जेनजीकै अर्को प्रतीक ओझा भन्नेले चाहिँ के भन्नुभएको छ भने भाटभटेनीमा सरसफाइ गर्नु आउनु भएको थियो, मसँगैको कुराकानीमा के भन्नुभयो भने चाहिँ गिद्धे नजर गाड्ने प्रधानमन्त्रीमा, स्ट्याटस ठोक्ने, जब तपाईँको अघिल्लो दिन चाहिँ नआउने, जब दोस्रो दिन सक्सेस भयो 19 जनाको नरसंहार भयो, त्यस पछाडि आएर म नेतृत्व लिन्छु भन्ने, काठमाडौँ दौडिने, त्यस्तो पनि मेयर हुन्छ भन्नुभएको छ उहाँ।
होइन होइन, उहाँहरूले त नमन पराएर हर्क साम्पाङजीलाई नमन पराएर कुरो गरे हो। हर्क साम्पाङजीले त्योभन्दा अगाडि दिनै तपाईँ चाहिँ स्टार्टर हाल्नुभएको नि, त्यो तपाईँ चाहिँ प्रुफै छ त।
जेनजीकै भाइहरू
उहाँले भोलि चाहिँ तपाईँ चाहिँ हामी 1 बजी तपाईँ चाहिँ भानुचोकमा जेनजीलाई साथ दिनुपर्छ भनिरहेको त, त्यो त तपाईँ चाहिँ एउटा पढा लेखा र तपाईँ चाहिँ एउटा भनौँ न बुद्धिजीवी व्यक्तित्वहरूले त्यस्तो भन्नु मिल्दैन के। हर्क साम्पाङ कुन एङ्गलबाट नराम्रो छ भन्दै गर्दाखेरि धेरै बोल्नुहुन्छ, खसुरो छ, त्यो म पनि भन्छु। उहाँसँग म सँगै हिँड्ने मान्छे, खसुरो बोली छ, उहाँको स्टार त धेरै छ, त्यो त म पनि भन्छु नि होइन। त्यो त तपाईँ चाहिँ हो, तर काम त राम्रो छ नि त। तर त्यो जुन उहाँले भन्नुहुँदैछ अघिल्लोपल्ट चाहिँ नआउने पछि चाहिँ आउने भन्ने विषयमा चाहिँ म के भन्छु भने अघिल्लो दिनै उहाँले तपाईँ चाहिँ यो दिन चाहिँ के अरे जेनजीलाई म साथ दिन जान्छु, एउटा तपाईँ चाहिँ मेयर जस्तो पदले एउटा तपाईँ चाहिँ भनौँ न नगरलाई चाहिँ तपाईँ चाहिँ लिडिङ गर्दै गरेको मान्छे अघिल्लो दिनदेखि नै तपाईँ चाहिँ सानो जेनजी जस्तो गएर उफ्रिनु त मिल्दैन होला नि त। उहाँले त तपाईँ चाहिँ कसैलाई आह्वान गरिसकेपछि भोलि हामी यसरी जानुपर्छ भन्ने पर्ने होला नि त। उहाँहरूले त्यो खालको क्वेसन जस्तो कि अघिल्लो दिन चाहिँ नआउने, 19 जना मरिसकेपछि अब चाहिँ के अरे देश चाहिँ तपाईँ चाहिँ घुँडा टेक्छ भने घुँडा टेकेको थिएन नि त्यतिखेर त, केपी ओलीले त त्यतिखेर घुँडा टेकेकै थिएन नि। उहाँ गएर तपाईँ चाहिँ जब उहाँले बोलिसक्नुभयो जेनजीको नेतृत्व राम्रो छ, तपाईँहरूको साथमा म पनि छु भन्ने, उहाँहरू चाहिँ तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर होइन? धरानको हाम्रो जेनजी नेतृत्वहरू को को हुनुहुन्छ, उहाँहरूले तपाईँ चाहिँ त्यो जुन जेनजीले तपाईँ चाहिँ तोडफोड गर्दै त्यतिखेर किन रोकेन त? रोकिन्थ्यो होला नि त।
त्यो त हर्क साम्पाङबाट परिचालित भन्ने उहाँहरूको आरोप छ,
हर्क साम्पाङबाट परिचालित चाहिँ कसरी भयो त?
हामीबाट होइन। हामीले त 4 बजे स्थगन गरेका थियौँ, त्यस पछाडि त्यो अर्को भिड थियो यता मुर्दाबाद भन्ने, हामीले मुर्दाबाद नभनौँ, राजीनामा दिइसक्नु भएको छ प्रधानमन्त्रीले, हामीले भन्दा भन्दै त्यो अर्को ग्रुप त्यो चोकमा उफ्रिने ग्रुपले भन्ने उहाँहरूको
अहिले उहाँले नि तपाईँ चाहिँ त्यो जुन आरोप लाग्छ नि अहिले भनेको तपाईँ चाहिँ एक एक तपाईँ चाहिँ इभिडेन्स हुन्छ। राज्यको चौथो अङ्ग तपाईँहरू हो कि भन्नु त? तपाईँको चाहिँ अलरेडी तपाईँहरूको चाहिँ भगवान्ले दिएको दुईवटा नाङ्गो आँखा छ होइन त?
हो। त्यो हजुर सर, त्यो मिलन बान्तावा भन्ने हुन्छ नि सर, मिलन बान्तावा भन्ने चाहिँ जो देखिएको छ नि सर, त्यो चाहिँ हर्क साम्पाङको समर्थक हो, त्यो नि परिचालित हो भन्ने छ उहाँहरूको।
राज्यको चौथो अङ्गको तपाईँको चाहिँ नाङ्गो के अरे आँखा अलरेडी छ। होइन होइन होइन, तपाईँ चाहिँ
त्यो हो कि होइन सर, तपाईँलाई थाहा होला।
हर्क साम्पाङको श्रमदानमा आउने व्यक्ति हो उहाँ, तर त्यहाँ हजारौँको भिडमा तपाईँ चाहिँ त्यहाँ हेर्ने मान्छे छन्, तर तपाईँ चाहिँ हर्क साम्पाङको व्यक्तिको मात्रै तपाईँ चाहिँ फोकस गरेर के अरे एउटा पिक्चर लिएर चाहिँ तपाईँ चाहिँ यो चाहिँ हर्क साम्पाङलाई कमजोर बनाउनुको लागि तपाईँ चाहिँ हर्क साम्पाङको व्यक्तिलाई मात्रै तपाईँ चाहिँ फोटो खिचेर निकाल्नु सकिन्छ त? त्यहाँ तपाईँ चाहिँ मैले पनि भिडियो गरेको छु, मन्जु भण्डारीजीकोमा हामी श्यामचोक जाँदै गर्दाखेरि तपाईँ चाहिँ त्यहाँ के अरे कार्य भइरहेको थियो, मैले पनि खिचेको थिएँ, दुनियाँ त्यहाँ के अरे जेनजीको फोटो छ, मैले त्यो भाइहरूको फोटो खिचेर मैले यो भाइहरू चाहिँ यस्तो भनेर भन्नु मिल्छ? मिल्दैन। उहाँले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङसँग हिँड्नेको मात्रै तपाईँ चाहिँ एउटा फोटो क्याप्चर गरेर तपाईँ चाहिँ हर्क साम्पाङलाई तपाईँ चाहिँ कमजोर बनाउनुलाई त्यो खालको फोटोलाई चाहिँ त ठुलो स्क्रिन बनाएर हर्क साम्पाङलाई कमजोर बनाउनुलाई चाहिँ त्यो खालको बोल्नु मिल्दैन।
पूर्व मेयर हुन्छ, दुईचोटि मेयर भइसक्नु भएको, उपमेयर पनि भइसक्नु, मनोज कुमार म्याङ्बो मेच्योर नेता पनि हुनुहुन्छ उहाँ त होइन, उहाँबाटै त्यो भिडियो लिक भइरहेछ कि सर?
होइन, त्यो तपाईँ चाहिँ उहाँ त्यहाँ होइन, त्यो सिधै हो, किनकि त्यो मान्छे उहाँ गएर उभिएको थियो पक्का, म पनि थिएँ, हाम्रो साथीहरू थुप्रै थियौँ।
त्यो हर्क साम्पाङलाई कमजोर पार्नलाई नै हो त।
हामी फर्किँदाखेरि तपाईँ चाहिँ हाम्रो कार्यक्रम सकेर फेरि मनोज म्याङ्बो सरको होटलमा तपाईँ चाहिँ, तर मैले तपाईँको चाहिँ त्यहाँ त्यो जेनजी भाइहरूलाई मनोज कुमार म्याङ्बोको तपाईँ चाहिँ मिसेस हुनुहुँदो रहेछ, भाइ यो रोक्दिनँ नाना, म चाहिँ यसको नेतृत्व होइन, मैले सिधै भने नाना म यसको नेतृत्व होइन, म रोक्न सक्दिनँ भने। तर मैले त्यो भाइहरूलाई चाहिँ मैले एउटा दाजुको हैसियतले मैले सिधै भाइ ढुङ्गा नहान, आगो नलाऊ, भित्र आगो नलाऊ, मैले सिधै भनेको। मैले मन्जु भण्डारीकोमा पनि मैले भनेको छु होइन। यदि मन्जु भण्डारीजीसँग मेरो तपाईँ चाहिँ हिजोको तपाईँ चाहिँ इगो मैले लिने भनेदेखि भित्र आगो लगा भन्नु पनि सक्थ्यो होला नि त, तर मैले रोकेको। तारको मुनिबाट आगो लाउनु लागेको थियो, बाहिर आगो लाउँछु ठिकै छ भाइ हो, तर अलिकता त लगाउ लाउँदैन भने अब म नभएको भए भित्र आगो लाग्थ्यो।
ए तपाईँ नभएको आगो लाग्थ्यो रहेछ है।
मैले भित्र आगो लाउनु बिल्कुल दिइनँ, किनभनेदेखि तपाईँ चाहिँ यसरी जोडिएको घर छ होइन, यो त तपाईँ चाहिँ उहाँहरूले त भ्रष्टाचारीको भनेर लाग्दैछ, तर यो त भ्रष्टाचार छैन नि त, त्यो के गल्ती त?
छिमेकी
छिमेकीको आगो लाग्छ भनेर मैले नरोकेको भएदेखि दुईवटा तपाईँ चाहिँ ठाउँमा चाहिँ आगो लाग्थ्यो, अरू चाहिँ मैले देखिनँ। सिधै कुरो देखेको कुरो म भन्छु, मैले तपाईँ चाहिँ आगो लाउन नलागेको, मलाई माया लाग्यो बिचरा त्यो क्या नानाको के अरे मनोज कुमार म्याङ्बो आमाको मलाई माया लागेर उहाँले भन्नुभयो भाइ रोक्दिनँ, तर मैले के भने भनेदेखि नाना म यसको नेतृत्व होइन, यत्रो तपाईँ चाहिँ उग्रहरूलाई मैले रोक्न सक्दिनँ, तर मै त्यहाँ देख्ने भाइहरू पनि छ, जेनजी भाइहरू छ, मेरो चिनेको कोही कोही पनि होला, भिडियो पनि बनायो होला उहाँहरूले, तर राखेको होला। तर मैले के भने आगो नलाउ भाइ हो, छिमेकीको दोष छैन, छिमेकीले तपाईँ चाहिँ भोलि तपाईँ चाहिँ एउटा खुन पसिनाले बनाएको घरलाई तपाईँ चाहिँ आगो लाग्छ, के हुन्छ होइन, हाम्रो धरानमा जो हुने भयो यति भए चेतना भयो, नलाउ भनेर मैले ब्याक गरेकै हो मैले त्यो भाइहरूलाई चाहिँ। र ढुङ्गा पनि नहान, भरे ढुङ्गा अन्त आफ्नै मान्छेलाई लाग्छ। हिजो तपाईँ चाहिँ म त तपाईँ चाहिँ खेती प्राप्त तपाईँ चाहिँ देश खाएर तपाईँ चाहिँ शेष भएको मान्छे हो नि त, त्यो भएकोले म आन्दोलनमा पनि म तपाईँ चाहिँ धेरै ठाउँमा होइन, लाजेहाङ नै तपाईँ चाहिँ हाम्रो के अरे आफ्नै मान्छेले हानेर यस्तो मरेको भनेर चाहिँ शहीद भएको भनेर कतिले भनेको छ नि त होइन, त्यस्तै हुन्छ भनेर मैले ढुङ्गा पनि नहान भाइ हो, भित्र आफ्नो मान्छे पठाएको छु, तिमीहरू ढुङ्गा हाने गर्छौ होइन, नहान, जति हुने ऊ यति भयो उहाँहरूलाई चेतना भयो, ल अब ब्याक हो भनेर मैले भनेकै हो। त्यो म नभएको दुई ठाउँमा तपाईँ चाहिँ भित्रै आगो चाहिँ लाउँथ्यो। फेरि राति जाँदै थियो भाइहरू, नचिनेकै भाइहरू, तर मैले के भने भाइ उग्र नहो, रातिको विषय हो, राति तपाईँ चाहिँ जे पनि हुनुहुन्छ तिमीहरूलाई पनि तपाईँ चाहिँ भोलि गएर नोक्सान हुनसक्छ, आगो बिल्कुलै नलाऊ है भन्दाखेरि दाजु जस्तै सिनियरले भनेको मान्नुपर्छ भने, तर त्यो भाइहरू कोहरू मैले चिन्दिनँ होइन, तर एउटा ठुलो झुन्ड थियो। अनि त्यसपछि म यता आउँदै गर्दाखेरि तिलक राईकोमा थुप्रो मान्छे उभिरहेको थियो, तर म त्यहाँ होल्ड भइनँ, म सट्ट घर गएँ होइन। तर मैले फेरि तपाईँ चाहिँ भाट भटेनीमा तपाईँ चाहिँ जाने भन्दै थिएँ, भाट भटेनीमा पनि तपाईँ बिल्कुलै नजाऊ। भाट भटेनीमा गइसकेपछि एउटा तपाईँ चाहिँ सपिङ मलमा तपाईँ चाहिँ त्यहाँ तिमीहरूले त्यो जुन उग्र काम गर्छौ नि, भोलि गएर तपाईँ चाहिँ त्यहाँ लुटपाट हुन्छ, लुटपाट भएपछि तिमीहरूलाई नै आरोप आउँछ, अरूले लुटपाट गर्छ तिमीहरूलाई आरोप लाग्छ भनेर मैले भनेकै हो त्यति चाहिँ। किनकि मेरो एउटा मानवताको हैसियतले एउटा धरानको म तपाईँ चाहिँ एउटा हायरको अग्रज भएकोले गर्दा मैले भनेकै हो होइन। तर आज आएर तपाईँ चाहिँ हर्क साम्पाङलाई पनि तपाईँ त्यो आरोप लाउनु भनेको चाहिँ तपाईँ चाहिँ सरासर गल्ती हो। यो चाहिँ तपाईँ चाहिँ हाम्रो आफ्नो आफ्नो जात आफ्नो आफ्नो धर्मअनुसारको भगवान् होला, भगवान्ले पनि सराप छ, कलियुग हो, कलियुगमा देख्नु पाइहालिन्छ।
सर नि यो मिलन बान्तावा राई चाहिँ श्रमदानमा आउने व्यक्ति मात्रै हो, हर्क साम्पाङबाट परिचालित होइन भन्ने कुरा चाहिँ हजुरलाई पक्का छैन?
छैन छैन, उहाँ तपाईँको श्रमदानमा आउनु छोड्नु भएको पनि भाइ त्यति हिँड्दैन। मैले पहिला पहिला हामी तपाईँ चाहिँ पाइपहरू तान्नु पनि त्यति धेरै हिँडेको होइन उहाँ होइन। तपाईँ हो श्रमदानमा आउनु हुने आउँछ त्यो भाइ होइन, म सिधै भन्छु हामी सँगै काम पनि गर्ने हो। तर तपाईँ चाहिँ यो बिचमा चाहिँ तपाईँ चाहिँ धेरै श्रमदान आउनु छोड्नु भएको पनि आफ्नो व्यस्तताले होला होइन, घर पनि बनाउँदै थियो भाइले। तर हर्क साम्पाङबाट परिचालित चाहिँ तपाईँ चाहिँ त्यस्तो काममा कहिले पनि हुँदैन। म तिनचुला म के अरे भूमिपुत्र हो, तिनचुला म के अरे भागेर म भन्छु कि हर्क साम्पाङजीले कहिले पनि त्यस्तो खालको नराम्रो कामको लागि कहिले पनि भन्नु न, बरु गर्दैछ भनेदेखि त्यसो नगर भनेर भन्ने मान्छे हो क्या उहाँ के। तर हर्क साम्पाङजीलाई राम्रो काम गर्ने मान्छेलाई किन पटक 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 नै सबैले तपाईँ चाहिँ दोषी बनाउँछ, त्यो दोषी बनाउनु मिल्दैन क्या उहाँलाई।
माया लाग्छ यार म त। हुन त मेरो हर्क साम्पाङ कोही पनि होइन, उहाँ राम्रो काम गर्नुहुन्छ र म उहाँलाई साथ दिएको मात्रै हो। उहाँ तपाईँ चाहिँ एउटा धरानको जेन्युन राम्रो काम गर्ने व्यक्ति भएकोले गर्दाखेरि मात्रै मैले उहाँलाई साथ दिने भनेको। उहाँले नराम्रो काम गर्नुहुन्छ नि 30 सेकेन्डमा म तपाईँ चाहिँ निस्किन भनेदेखि म पनि तपाईँ चाहिँ एउटा भूमिपुत्रको छोरा होइन हौ, त्यो खालको व्यक्ति हो क्या म।
मिलन बान्तावा राई चाहिँ यो पूर्ण राई दाजुभाइ ब्यान्डको दाइ कि के हो रे हो, त्यो गायकको दाइ।
हजुर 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 दाइ हजुर। तर तपाईँ चाहिँ नि एउटा जस्तो कि म के भन्छु भने मेरो बाउले आज ज्यान माऱ्यो भनेदेखि छोरालाई जेल लान्छ त? लाँदैन नि। तर आज तपाईँ चाहिँ मिलन बान्तावाले तपाईँ चाहिँ नराम्रो काम गर्यो होला अथवा गरेको छ गरेको छैन त्यो भगवान् जाने होइन, प्रुफहरू होला। तर त्यो ठाउँमा तपाईँ चाहिँ मिलन बान्तावालाई देख्दै गर्दा पूर्ण राईलाई तपाईँ चाहिँ दोष मिल्दैन, धेरैले दोष छ, त्यसरी दोष कहिले मिल्दैन के। बाउले ज्यान मार्दा छोरा जेल जान्छ र छोराले ज्यान मार्दा बाउ जेल जान्छ र होइन, त्यो चाहिँ दोष मिल्दैन। बिचरा पूर्ण राई कहाँ प्रोग्राममा के होला, उसको दिमागमा के जाला, पटक पटक मैले भनेको छु त। हाम्रो उपमेयरज्यू जो हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू, उहाँलाई पटक पटक गाली गर्दाखेरि छोराछोरीलाई परिवारलाई आमा बाउलाई गाली गर्दा त्यसरी नगर्नुहोस् गाली भनेर मैले पटक पटक भनेको छु त। तपाईँ चाहिँ आइन्द्र विक्रमज्यूले तपाईँ चाहिँ गल्ती गरेको छ भने छोराछोरी र आमा बाउलाई मुस्नु मिल्दैन के। उहाँहरूको दिमागमा के जाला, नानीहरू पढ्दै होला होइन, नानीहरूलाई के अरे गाली गर्दा त्यसरी नगर्नु भन्छु कि म सबैलाई आह्वान गर्छु, म त्यही के अरे आह्वान छ क्या मेरो के।
यो मिलन बान्तावाजीले जो लाइभमा आएर बोल्नुभयो नि फेसबुक लाइभमा, हो म हरेक ठाउँमा उपस्थित थिएँ, ओ सहभागिता थिएँ, तर म मात्रै थिइनँ भन्ने कुराले चाहिँ त्यसले चाहिँ उहाँको उपस्थिति थियो, संलग्नता थियो भन्ने एउटा प्रमाण जस्तो भयो कि त्यो चाहिँ नबोल्नु पर्थ्यो कि त्यो चाहिँ है,
उसले चाहिँ तपाईँ चाहिँ उसले चाहिँ होइन त्यो तपाईँ चाहिँ उसले एउटा धर्म होइन धर्म नथारिकन बोलेको रहेछ होइन, बोलेको हो उसले।
आत्तिएर बोलेको देखिन्छ।
किनकि म त्यो ठाउँमा उपस्थित थिएँ, तर मैले तपाईँ चाहिँ जेनजीलाई तपाईँ चाहिँ लिडर गरेर जानु मैले सक्ने कुरो पनि भएन, मैले जेनजीलाई तपाईँ चाहिँ लिडर गर्ने व्यक्ति पनि होइन, तर त्यो ठाउँमा म पुगेको चाहिँ थिएँ भनेर चाहिँ उसले भिडियो लगाएको रहेछ होइन। त्यो चाहिँ अब तपाईँ चाहिँ एउटा धर्म नथारी बोलेको उसले तपाईँ चाहिँ कलियुगमा जस्तो लाग्यो मलाई।
तर त्यसको अर्थ चाहिँ दुईतिरै लाग्यो कि एउटा चाहिँ धर्म नछाडिकन बोल्यो भने पो एउटा चाहिँ त्यहाँ रहेछ, यसलाई कारवाही गर्नुपर्छ भन्ने दुईतिर गयो क्या है।
र थियो रहेछ।
त्यो चाहिँ
होइन, तपाईँ चाहिँ अब देशव्यापी तपाईँ चाहिँ देश परिवर्तनको लागि तपाईँ चाहिँ देशैभरि त्यो खालको घटना घटेको छ, सबैलाई कारवाही हुन्छ भने उसलाई पनि छोड्नु हुँदैन। मलाई पनि तपाईँ चाहिँ मैले पनि गल्ती गरेको छु भने मलाई पनि छोड्नु हुँदैन। त्यो चाहिँ म सिधै भन्छु, म देशव्यापी तपाईँ चाहिँ त्यो खालको घटना भएको छ होइन, देश परिवर्तनको लागि यदि तपाईँ चाहिँ होइन कारवाही हुन्छ भनेदेखि तपाईँ चाहिँ सिंहदरबारदेखि लिएर तपाईँ चाहिँ जुन जुन ठाउँमा के अरे केपी ओलीको तपाईँ चाहिँ प्रचण्डको तपाईँ चाहिँ शेरबहादुरको सबैको ठाउँमा भएको व्यक्तिहरूलाई तपाईँ चाहिँ कारवाही हुन्छ भनेदेखि उसलाई पनि कारवाही हुनुहुन्छ होइन, र त्यहाँ उपस्थित मान्छेलाई पनि कारवाही हुनुहुन्छ भने म पनि अब त्यहाँ त उपस्थित थिएँ, मैले पनि तपाईँ चाहिँ हेरेको छु होइन, त्यहाँ भएको जति सबैलाई कारवाही हुन्छ भनेदेखि देशैभरको तपाईँ चाहिँ व्यक्तिहरूलाई कारवाही हुनुहुन्छ। तर पार्टीले चाहिँ तपाईँ चाहिँ एउटा हर्क साम्पाङको जोडेर चाहिँ यो मान्छे चाहिँ दोषी हो भनेर पटक पटक उसलाई मात्रै तपाईँ चाहिँ मानसिक तनाव चाहिँ दिनु चाहिँ अलिक ठिक होइन कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङलाई मात्रै टार्गेट गर्नु चाहिँ हुँदैन होइन।
हुँदैन हुँदैन। तपाईँ चाहिँ हर्क साम्पाङजीले तपाईँ जेनजीलाई के अरे उतारेको हो र उहाँको प्रि प्लानिङ हो र अचानक तपाईँ चाहिँ घुसखोर र दलालले तपाईँ चाहिँ यो देशलाई चाहिँ तपाईँ चाहिँ भनौँ न जनतालाई चाहिँ तपाईँ चाहिँ दबाब तानाशाही गरेको कारणले हिजो तपाईँ चाहिँ जेनजी आएर चाहिँ तपाईँ चाहिँ यो घटना भएको होइन र हर्क साम्पाङजीलाई यो जेनजी आउँछ भनेर के थाहा थियो र होइन, मलाई पनि के थाहा थियो र।
भोलि हर्क साम्पाङले यदि अराएको खटाएको प्रमाण पुग्यो भने त्यो चाहिँ कारवाही हुनुपर्छ होइन त?
तर तपाईँ चाहिँ त्यस्तो त तपाईँ चाहिँ उहाँले अराएको खटाएको भनेदेखि त तपाईँ चाहिँ कानुनले जे माग्छ त्यो त तपाईँ चाहिँ बिल्कुल कारवाही त हुनुपर्छ नि, कसैलाई पनि छोड्नु हुँदैन होइन।
हो
कानुनले तपाईँ चाहिँ जसले तपाईँ चाहिँ गल्ती गर्छ त्यसलाई छोड्नु हुँदैन, किनकि त्यस्तै कानुनले टीका घुसखोर दलालहरूले चाहिँ तपाईँ चाहिँ गल्ती गर्ने व्यक्तिहरूलाई हिजोदेखि छोडेको कारणले गर्दाखेरि आज यो देश यस्तो भएको छ होइन र।
भने तपाईँहरू जोगाउनु लाग्नुहुन्न यदि प्रमाण पुगेमा।
है तर जोगाउनु त म त तपाईँ चाहिँ कस्तो खालको व्यक्ति भनेदेखि नि म मात्रै नभएर तपाईँ चाहिँ हामीसँग जो पनि हामी हिँडिरहेको छौँ, मेरो भाइ किन नहोस् मेरो दाइ किन नहोस् होइन, गल्ती गरेको छ भनेदेखि पक्का कानुनको कटघरामा तपाईँ चाहिँ कारवाहीले चाहिँ तपाईँ कानुनले जो भेट्छ कारवाही गरेको हुनुपर्छ भन्ने व्यक्ति हो म र हर्क साम्पाङ पनि त्यस्तै नै हो।
सर यो जस्तो नि सर यो 4, 4:30 बजीसम्म त हामी पनि त्यही थियौँ। त्यहाँ दुईवटा ग्रुप जस्तो देखिन्थ्यो, एउटा जेनजी जस्तो देखिन्थ्यो, एउटा हर्क साम्पाङको समूह जस्तो देखिन्थ्यो। त्यहाँ फ्र्याक्सन जस्तो चाहिँ थियो सर, त्यो भिडियो हेर्दा पनि थाहा हुन्छ हजुरले। त्यो कहाँबाट
हर्क साम्पाङको ग्रुप त थिएन सर, म चाहिँ सिधै भन्छु, किनभने हर्क साम्पाङसँग हिँड्ने मै नै हो।
थिएन है?
हर्क साम्पाङलाई तपाईँ चाहिँ
होइन, जस्तो नि त्यो शालिगमा उफ्रिने चाहिँ यता अर्कै ग्रुप थियो, त्यो हर्क साम्पाङको होइन रहेछ त्यसो भए होइन, शालिगपट्टि के। अनि अर्कोपट्टि त्यो घन्टाघरको गेटपट्टि एउटा ग्रुप थियो क्या होइन।
त्यो आफ्नो साथी साथी हुनसक्छ होइन, तर मैले चाहिँ हर्क साम्पाङजीलाई
अनि त्यो ग्रुपले चाहिँ बार बार के भनिरहेको थियो भने सरकारले घुँडा टेकिसक्यो, राजीनामा दिइसक्यो, अब सरकार बनाउनुतिर लागौँ होइन, अब यो नारा छोडौँ, एकछिन र्याली गरेर छुटौँ भन्दै थियो। यतापट्टि चाहिँ मुर्दाबाद कि मुर्दाबाद भन्ने नारा लागिरहेको थियो कि। त्यो ठ्याक्कै कसरी यो घटना पुग्यो होला, तपाईँहरूलाई के थाहा छ जानकारी?
त्यो त थाहा छैन हजुर।
छैन है।
मैले त त्यहाँ पनि मैले संयम त अप्नाएरै आएँ, म निस्केको। म पेन्सन क्याम्पमा निस्किनु पर्ने थियो, त्यहाँ भाइहरू उग्र भइरहेको थियो, किनकि भाइहरूले चाहिँ के सिकिरहेको थियो भनेदेखि देशव्यापी तपाईँ चाहिँ आगो लागेछ भ्रष्टाचारकोमा, अब हामी पनि जानुपर्छ भनेर भन्दै थियो। मैले के भने भाइ हो, धरान भनेको एकदमै शान्त भएको छ, देशैभरि तपाईँ चाहिँ उदाहरणै भएको छ, यो काम गर्नु हुँदैन है भाइ, बिल्कुलै गर्नु हुँदैन है भनेर म भनेको थिएँ। हुन्छ हुन्छ दाइ भनिरहेको थियो, जो जो उग्र भइरहेको थियो उनीहरूलाई मैले भनिरहेको थिएँ, संयम त भनिरहेको थिएँ। म दबाई लिनुलाई तपाईँ चाहिँ म के अरे पेन्सन क्याम्पमा म निस्केँ। त्यो निस्केपछि त भरे तल झर्दा त तपाईँ चाहिँ 4 बजी हामी श्यामचोकमा हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको एउटा सङ्गठन थियो, त्यो ठाउँमा हामी पुगेर निस्किँदाखेरि त तपाईँ चाहिँ त्यो खालको कारवाही भइसकेको थियो होइन। तर कसले गर्यो, त्यसको अगुवाई को थियो, त्यसको लिडर को थियो, त्यो चाहिँ थाहा भएन।
तपाईँहरूले यदि एमालेको होस् कि काङ्ग्रेसको होस् कि माओवादी होस् कि अथवा जोसुकैको भाटभटेनीको होस्, तपाईँहरूलाई थाहा भएको थियो भने रोक्ने प्रयास गर्नुहुन्थ्यो रहेछ है।
बिल्कुल बिल्कुल छ। धरानलाई तपाईँ चाहिँ होइन हिजोको दिनमा गल्ती गरिसकेको छ होइन, गल्ती गरिसकेको छ त तपाईँ चाहिँ आज तपाईँ चाहिँ त्यो हामीले आगजानी गरेर तोडफोड गरेर तपाईँ चाहिँ त्यो तपाईँ चाहिँ हिजोको दिनको जुन कारबाहीहरू सुल्झिन्छ र सुल्झिँदैन नि, त्यो चाहिँ हामीमा चेतना छ नि त होइन, त्यो हामीले रोक्नुपर्ने थियो कि त्यो जो जो हुनुहुन्थ्यो होइन, जो जसले भनिराख्नुहुन्छ आज भाटभटेनीमा आगो लाग्यो, कोही तपाईँको पार्टीको साथीहरू हुनुहुन्थ्यो, अग्रज साथीहरू। हिजो तपाईँको चाहिँ नगरपालिकामा तपाईँ चाहिँ त्यत्रो तोडफोड गर्ने आफ्नो साथीहरूले रोकेको भए रोकिँदैन थियो, ज्यानजीहरू को थियो र होइन र, उहाँहरूले किन रोक्नु भयो नि त?
तपाईँहरूलाई मात्रै दोष किन होइन?
त्यही त दोष भनेको तपाईँ चाहिँ एउटालाई मात्रै दोष, त्यहाँ तपाईँ चाहिँ डरलाग्दो डरलाग्दो तपाईँ चाहिँ हामीको लड्नु आइज भन्ने साथीहरू गएर रोकेको भएदेखि होइन, जसरी तिलक राईकोमा तपाईँ चाहिँ छिमेकीले रोकेको छ भनेर तपाईँको चाहिँ खुकुरीहरू ठुल्ठुलो लिएर रोकिराख्नु भएको थियो, त्यसरी नै रोकेको भए रोकिहाल्थ्यो नि।
उहाँहरू त घर जोगाउने होइन, सेतो फेटै बाँधेर सत्र बसेको थियो।
अनि त्यो भाटभटेनी पनि जोगाउनु होइन, भाटभटेनी पनि जोगाउनु सक्थ्यो त, सकिँदैन थियो भन्नु त, अनि किन जोगाउनु भएन त? अन्त आज तपाईँ चाहिँ हर्क साम्पाङलाई मात्रै आरोप लाउने, हर्क साम्पाङको तपाईँको टोली को चाहिँ छ शक्तिशाली? हिजो पनि तपाईँ चाहिँ लिन्डिङमा एउटा भाइलाई झन्डै मारेर अफिसको अगाडि, म अफिसभित्र थिएँ होइन, त्यो बेला पनि चाबी काण्डमा तपाईँ जाने, अनि बाहिर तपाईँ जाने छोरी मान्छेहरू पनि दाएको छ के लड्नु भन्ने साथीहरू तपाईँ चाहिँ कहाँ थियो त?
कहाँनिर छ त्यो?
हर्क साम्पाङलाई मात्रै दोषी बनाउने, राम्रो काम गर्ने मान्छेहरूलाई किन सधैँ के अरे पछाडि परेको साथीहरू धरान राम्रो बनाइदिँदो थियो त हामी। मलाई के को आवश्यक हो तपाईँ चाहिँ यसरी श्रमदान गर्नु? मेरो पेन्सनले मलाई के अरे नचुन्ने घर र तपाईँ चाहिँ नचुन्ने छानो होइन, अनि बिहान बेलुका खानु पुगिरहेको छ, घरमै बसिराख्दा पनि हुन्थ्यो नि त। म यस्तो धुस्सै र फुस्सै पसिनै सरी हुनु मलाई के आवश्यक थियो र? धरान बनोस् हाम्रै लागि, उहाँहरूको लागि पनि गरिदिएको छौँ त। अलिकति त तपाईँ धर्म नछाडिकन तपाईँ चाहिँ उहाँहरूले गरिराख्नु भएको छ कि हाम्रो लागि पनि गरिराख्नु भएको छ भनेर सोच्नुपर्ने होइन। अहिले तपाईँ चाहिँ यो पारी तपाईँ चाहिँ जेसिबी बिहानदेखि लगाएर तपाईँ चाहिँ रोड अहिलेसम्म तपाईँ चाहिँ पसिनै सरी भएर पानी परेकोमा भिज्दै भिज्दै बिहानदेखि मेरो पृष्ठभूमि के छ, मेरो फ्यामिली बितेको 2 वर्ष हुन्छ अब होइन, नानीहरू के गर्दैछ, तर पनि नानीहरूलाई तपाईँ चाहिँ काम गर है बाबु हो भनेर म बिहान उठेर खानासाना बनाऊ, घरहरू साफ गर भनेर म तपाईँ चाहिँ निस्किएर तपाईँ चाहिँ देशको लागि तपाईँ चाहिँ यत्रो काम गरिरहेको छु म होइन। मलाई के आवश्यकता, म नानीहरूले बस्नुपर्ने हो नि त। तर पनि तपाईँ हामी यत्रो काम गर्दाखेरि पनि तपाईँ चाहिँ उहाँहरूले चाहिँ हर्क साम्पाङले गरेको छैन। श्रमदाताहरू चाहिँ तपाईँ चाहिँ हर्केको झोले होइन, हर्केको झोलेले चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा त्यो तोडफोड गरे, आगजानी गरे। प्रुफ छ भने तपाईँ चाहिँ कानुनी भेटहरू लगाउनुहोस् न त होइन, त्यसरी किन तपाईँ चाहिँ मालहानी गरिराख्ने होइन? त्यो नगर्नुहोस् है तपाईँहरूको। हामी धराने हो, एकजुट भएर जाउँ होइन, किन लड्ने, दुश्मनी किन बनाउने? आज तपाईँले मलाई काट्नुहुन्छ होला, भोलि तपाईँलाई अर्कोले काट्छ होला, त्यो दुश्मनी किन गर्ने होइन? मिलेर जाउँ न। पार्टीको साथीहरू माथि ठुल्ठुला साथीहरू छन्, एमालेका साथीहरू तपाईँ चाहिँ केपी ओली थियो होइन।
उहाँको अर्को पनि प्रश्न के छ भने हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङलाई चाहिँ अब प्रधानमन्त्री बनाउनुपर्छ भन्ने नारा घन्काउनेहरू नै हो त्यो तोडफोड गर्ने भन्ने छ कि त्यो भान्चोकमा घन्किएको थियो त्यो नारा, त्यस्तो पनि छ तपाईँहरूमाथि आरोप,
हर्क साम्पाङ जिन्दाबाद भन्ने त तपाईँ मैले त भनिनँ,
प्रधानमन्त्री बनाउनुपर्छ भन्ने नारा।
हर्क साम्पाङ जिन्दाबाद त म त भनिनँ। जेनजी साथीहरूले चाहिँ तपाईँ भने त्यहाँ जेनजीका युवाहरूले भनेको हर्क साम्पाङले दिएर चाहिँ तपाईँले उत्साहित बनेर चाहिँ तपाईँ जेनजी साथीहरूले चाहिँ भने त्यहाँ। हाम्रो साथीहरू कोही थियो, म मेरो सकल देख्नुभयो हर्क साम्पाङ जिन्दाबाद भनेको त्यहाँ देख्नुभयो, तर हर्क साम्पाङलाई मैले सेभ गरेको थिएँ त्यो ठाउँमा पुऱ्याएँ होइन।
जेनजी
तर तपाईँ चाहिँ त्यहाँ जेनजी बाबुहरू नै थियो कि नानी बाबुहरू पनि थियो कि, किनभने हर्क साम्पाङ भनेपछि त उहाँहरू त खुसी हुन्छ नि त, काम गरेछ, आज हामीलाई 7 दिन आउनुभयो, खुसी भएर तपाईँ चाहिँ त्यो भन्यो भने। तर हर्क साम्पाङको त्यहाँ श्रमदाताहरू कोही पनि थिएन। हर्क साम्पाङको श्रमदाताहरू त बुढाबुढीहरू हुन्छ, सिधा सादा छन्, शान्तिको प्रतीक भेष लाएर काम गर्ने मात्रै छन् होइन। भनेपछि तपाईँ चाहिँ त्यहाँ हर्क साम्पाङको आडबाट चाहिँ, हर्क साम्पाङको भरोसाबाट चाहिँ हामीले चाहिँ यो घटना घटाउनु चाहिँ गर्दैनौँ नि। हिजो तपाईँ चाहिँ 19 दिन तपाईँ चाहिँ कटकटी बस्यो 9जना, एक दिन हेर्नु पनि जानुहुन्न बुढोले, जानु हो। उहाँ त्यस्तो खालको व्यक्ति, गल्ती गर्नुभएको छ, उहाँहरूले गल्ती भोगेर आउनुहुन्छ भन्ने मान्छे हो कि
त्यही त, त्यो 19 दिन जेलमा बस्दाखेरि पनि निकाल्नु पनि जानु भने गैर जिम्मेवार मान्छे जेल हालिदिन्छ नि, उहाँ त जानु भेट्नु पनि जाँदैन भन्ने आरोप पनि रहेछ फेरि उहाँलाई।
होइन। आरोप त तपाईँ चाहिँ लायो होला, तर उहाँले चाहिँ तपाईँ चाहिँ गल्ती गरेको, अब गल्ती अनुसार अब त कानुनले जति भेट्छ उहाँहरू के अरे सजाय काटेर आउनुहुन्छ भन्ने खालको मान्छे। उहाँले त्यस्तो खालको मान्छे भन्दा तार तार गएर तपाईँ चाहिँ पार्टीको जस्तो तपाईँ चाहिँ के अरे उहाँहरूलाई भेट्नु जाने, के अरे निकाल्नु खोज्ने गर्थ्यो होला नि त। तर त उहाँले नराम्रो काममा तपाईँ चाहिँ कहिले पनि उहाँले सिधै भन्नुहुन्छ, मलाई भन्नुहुन्छ तपाईँले गल्ती गर्नु भने तपाईँलाई पनि म त छोड्दिनँ भनेर भन्छ। होला एउटा पदे हिसाबले उहाँ धेरै ठुलो म मान्छु होइन, तर उमेरको हिसाबले त म त अलिक जे ठुलै हो, तर मलाई पनि उहाँले के भन्नुहुन्छ भनेदेखि गल्ती गर्नु तपाईँलाई पनि म छोड्दिनँ, सिधै भन्नुहुन्छ। गल्ती गर्नु छोड्ने पनि होइन नि।
गल्ती गरेर छोड्यो भने त हर्कबाद के भएर फेरि हिजोकै जनता भइगयो नि होइन र?
त्यही त हर्कबाद जिन्दाबाद अनि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊ भन्ने चाहिँ जेनजीकै भाइहरू हो त।
हो, एकदम एकदम जेनजीले चाहेकै उहाँ नै हो नि त, उहाँ जस्तै व्यक्ति चाहिएको हो नि त। काठमाडौँमा पनि त तपाईँ 80% तपाईँ चाहिँ हर्क साम्पाङ हुनु पर्दैन भन्ने बित्तिकै पङ्की पङ्क हानेको देखिरहेको छु त होइन र? भनेपछि तपाईँ चाहिँ हर्क साम्पाङलाई नमन पराउने यो देशमा त धेरै कम्ती व्यक्तित्वहरू मात्रै छन् त होइन। त्यो भएकोले गर्दाखेरि हर्क साम्पाङको टोली त्यो खालको हर्क साम्पाङ मुर्दा के अरे जिन्दाबाद, मतलब केपी ओली मुर्दाबाद भन्नेमा चाहिँ तपाईँ चाहिँ त्यहाँ थियो होला, अरू पनि म थिएन भन्नु सक्दिनँ, तर तपाईँ चाहिँ त्यति धेरको झुन्डमा चाहिँ त्यहाँ चाहिँ थिएन सर, त्यो ग्रुप ग्रुप बनाएको चाहिँ थिएन।
अब हर्क साम्पाङको जुन एउटा लेभल थियो, जुन एउटा ओजन थियो, त्यो ओजन चाहिँ अब घट्यो। उहाँले यो 6 महिने सरकारको, यो त निर्वाचन गर्ने सरकार त हो, त्यसको प्रधानमन्त्री गर्ने एउटा रियाल चुहाउनु भयो, लालच गर्नुभयो। अब प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि उहाँ चाहिँ हार्नु हुनुभयो। उहाँको जुन थियो नि हिजोको लेभल, त्यो चाहिँ घट्यो स्वाट्टै भन्नेहरू पनि छ। यसलाई चाहिँ के भन्छ?
होइन होइन, त्यो घटेको छैन, घटेको छैन। जसले त्यो तपाईँ चाहिँ उहाँलाई मन पराउनुहुन्न, उहाँले त घटेको नै भन्नुहुन्छ, तर उहाँको घट्दैन। किनभने तपाईँ चाहिँ यतिखेर साहस र तपाईँ चाहिँ आँट गरेर तपाईँ चाहिँ काठमाडौँसम्म पुग्ने तपाईँ चाहिँ जनप्रतिनिधिहरू कोही देखे त? ती नजिकको 1-1.5 किलोमिटर हुने जनप्रतिनिधि महानगरपालिकाको प्रमुख त त्यहाँ पुग्नु भएन भनेपछि उहाँ काठमाडौँदेखि पुग्नु भनेको तपाईँ चाहिँ नटो जोके। उहाँले आफ्नो फ्यामिली त्यागेर चाहिँ तपाईँ चाहिँ मऱ्यो भने मर्छु भनेर पुग्ने व्यक्ति कोही छ त तपाईँ चाहिँ? त्यत्तिकै तपाईँ चाहिँ हामी नेपाली चाहिँ बहादुरी हिजोको दिनु भएको होइन, उहाँ जस्तो व्यक्तिले चाहिँ तपाईँ चाहिँ नेपालीलाई बहादुरी भनेर तपाईँ चाहिँ एउटा नाम लेखेको हो नि त होइन।
अब एउटा मन्त्री पाए पनि उहाँ त खानुहुन्छ अरे नि होइन सर? यस्तो कुरा आइरह।
खोइ त्यो त मलाई त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन।
अब उहाँ त्यो एउटा मन्त्री हुनको लागि यसो जोगिनको लागि जानुभएको, अब यहाँ धरान जलाइहाल्नुभयो भन्ने आरोप गर्नेहरूलाई के भन्नु?
होइन, त्यो त त्यो नमन पर्नेले जे पनि भन्छ सर, त्यो नमन पर्ने मान्छेले जे पनि भन्छ होइन। त्यसरी नभन्नु पनि म आग्रह गर्छु, किनकि हामी 21औँ शताब्दीको चेतनशील प्राणी हो होइन। त्यो खालको कुरो गर्दा गर्दाखेरि केटाकेटीले पनि मन पराउँदैन त्यो कुरो त होइन, केटाकेटीले मन पराउँछ त। आजको दिनमा तपाईँ चाहिँ उहाँले तपाईँ चाहिँ देशको प्रधानमन्त्री भएको भएदेखि भोलिदेखि तपाईँ चाहिँ त्यो जति पनि छ नि तपाईँ घुसखोर भ्रष्टाचार त्यो त कहाँ पुग्थ्यो, तपाईँ चाहिँ सब कर्मचारीलाई पनि तपाईँ चाहिँ भोलिदेखि त्यो सिंहदरबार साफ गर्न लाउँथ्यो। त्यही डरले पनि तपाईँ चाहिँ सबैले तपाईँ चाहिँ उहाँलाई चाहिँ तपाईँ चाहिँ प्रधानमन्त्री घोषित गर्नुको लागि चाहिँ तपाईँ चाहिँ ठुल्ठुलाहरूले चाहिँ भित्रभित्र तपाईँ चाल खेलेको। यो तपाईँ चाहिँ सुदन गुरुङ छैन, उसलाई नै भोलिदेखि तपाईँ चाहिँ त्यहाँ त्यो जति पनि छ नि त्यो कालो के अरे ठुट्टाहरू त्यो बोकाउँथ्यो, त्यसले बोक्छ त। एक दिन काम गरेको छ, कमिसन र के अरे भ्रष्टाचारको पैसाले मात्रै त्यो बाँचिरहेको साथी हो त्यो। म सिधै भन्छु, म अल्छी कहीँ काम गरेको देख्नु भएको छ? उसको आमालाई सोध्यो भने यो त महा अल्छी छ भनेर भन्थ्यो, भन्छ सिधै। अनि त्यस्ता अल्छीले तपाईँ चाहिँ के अरे घुसखोरको लागि तपाईँ चाहिँ भ्रष्टाचारलाई तपाईँ चाहिँ अर्कै व्यक्ति त तपाईँ चाहिँ चयन त गरिनु भइगयो नि। अब तपाईँले
हर्क साम्पाङलाई प्रधानमन्त्री हुनबाट रोक्ने चाहिँ को हो त सर? जेनजी नै हो
रोक्ने त तपाईँ चाहिँ डुप्लिकेट जेनजी, ओरिजिनल जेनजी 80% त तपाईँ चाहिँ बाहिर हर्क साम्पाङ जिन्दाबाद हर्क साम्पाङ हुनुपर्छ भनिरहेको थियो त। तर तपाईँ चाहिँ यो देश बनाउनको लागि र यो देशको प्रधानमन्त्री हुनको लागि चाहिँ तपाईँ चाहिँ चाकडी चाहिँ तपाईँ चाहिँ छिमेकी राष्ट्रकै गर्नुपर्ने रहेछ, किनभने शक्तिशाली छ नि त। शक्तिशाली भएपछि तपाईँ चाहिँ भित्रभित्र गोटी त कस्तो कस्तो चाल्दो रहेछ, चाल्दो रहेछ। रातोरात तपाईँ चाहिँ हेर्नु न, अब जुन तपाईँ चाहिँ ओरिजिनल जेनजीहरू छ देख्नु भएन, म पनि जेनजी हो भनेर यत्रो मलाई गोली लागेको छ भने त्यही हातले बङ्गा हाने पठाएको छ, त्यसले भुलेर हानी पठाएको क्या, त्यो के बाँधेर चाहिँ पुगेछ, देख्नु भएको छ त। त्यस्ता त्यस्ता व्यक्तिहरू छन् भनेपछि तपाईँ चाहिँ यो देशमा तपाईँ चाहिँ ओरिजिनल जेनजी त्यो भित्र पुगेछ त।
भन्नाले सुरुमा चाहिँ ओरिजिनल जेनजी नै थियो, पछि यो सफल हुँदै जाँदाखेरि घुसपेट भयो त्यहाँ है।
हो एकदम। होइन, यो तपाईँ चाहिँ ठुलो चाल छ कि तपाईँ चाहिँ जेनजीलाई चाहिँ 10-12 जना होइन 4-5 जनालाई चाहिँ शहीद बनाइसकेपछि यिनीहरूले उग्र रूप लिन्छ। उग्र रूप लिएपछि केपीले घुँडा टेक्छ, घुँडा टेकेपछि हाम्रो चान्स हो भनेपछि त्यो त बनाइसक्यो बनायो है।
धमिलो पानीमा माछा मार्यो है।
तर हो
कुलमान घिसिङ र हर्क साम्पाङले चाहिँ मिलेर अब पार्टी खोल्ने कुरा पनि व्यापक चर्चामा छ, हजुरलाई जानकारी छ?
मलाई त्यो चाहिँ थाहा छैन हजुर, किनभने म चाहिँ फेरि ठुल्ठुलो ढुङ्गा र तपाईँ चाहिँ लामो लामो पाइप होइन, अनि जहाँ जहाँ तपाईँ चाहिँ धरानको बिथि छ, जहाँ जहाँ काम गर्नुपर्ने छ श्रमदान त्यो मात्रै थाहा हुन्छ होइन।
अस्तिको भेटघाट पछाडि चाहिँ धेरैले त्यो
यो तपाईँ चाहिँ खासै मलाई त तपाईँ चाहिँ खासै होइन इन्ट्रेस्टै छैन मलाई यो राजनीतिक चाहिँ, किनभने हिजोको दिनदेखि तपाईँ चाहिँ राजनीतिक मैले जुन दिनदेखि मैले मन पर्थ्यो र मैले सपोर्ट गरेँ, जुन दिन मैले काङ्ग्रेसको क्रियाशील मैले त्यागेँ त्यहाँदेखि मलाई तपाईँ चाहिँ राजनीतिक चाहिँ मलाई मनै पर्दैन। किन त्यागेँ भन्दाखेरि तपाईँ चाहिँ पार्टी संस्था समूह एउटा व्यक्तिले गर्नु नसक्ने कामलाई चाहिँ तपाईँ चाहिँ गर्नुपर्छ के अरे संस्था पार्टीले होइन, तर त्यो काम नै हुँदैन भनेदेखि त्यो किन तपाईँ चाहिँ साथ दिइराख्ने? मैले त क्रियाशील त तपाईँ चाहिँ त्यागेको झन्डै 5 वर्ष जस्तो नै भइसक्यो नि मेरो बुढीको मान्छे।
बालेन शाहले चाहिँ छु मतलब भन्छ नि, काठमाडौँतिर नेवारहरूले चाहिँ छु मतलब भन्छ क्या, मतलबै न डजन्ट म्याटर भन्छ नि।
हजुर
मतलबै गरेन, रौँ जति पनि गनेन हर्क साम्पाङलाई भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
ए तर तपाईँ जाने बालेनलाई किन गनिराख्नु हो? हामीले म गन्दिनँ, हिजोसम्म मैले गन्थेँ, तर मैले पहिला पनि भरोसा गरेको थिइनँ। ऊ जस्तो तपाईँ जाने राजा जस्तो तपाईँ जाने गद्दीमा बसेर तपाईँ एउटा पनि तपाईँ जाने हिजो भोट दिने के अरे जनतालाई नभेट्ने मान्छे तपाईँ जाने उहाँ तपाईँ जाने एउटा देशको नेतृत्व गर्नु सक्छ? देशको नेतृत्व गर्छ? उहाँले नगरेको गरेको, म धर्म छाड्दिनँ, काम गरेको छ काठमाडौँमा, तर कसरी गरेर भने बजेटले मात्रै गरेको, पैसाले मात्रै गरेको। एक दिन तपाईँ जाने उसले तपाईँ जाने एउटा ब्लक छोएको छ, एक दिन इँटा छोएको छ, एक दिन तपाईँ जाने जेसीबीसँग सँगै हिँडेको छ, छैन नि त होइन। त्यो भएकोले गर्दा नि उहाँ भनेको तपाईँ जाने पैसा भयो भने बजेट भयो भने काम गर्ने मान्छे हो होइन, आदेश दिने हो होइन। नत्र भने तपाईँ जाने हिजोको दिनमा तपाईँ जाने जनताले उहाँलाई किन मन परायो भन्दाखेरि अलिकति तपाईँ जाने त्यो ऱ्यापहरूमा चर्चित भएकोले गर्दाखेरि मात्रै उहाँले जित्नुभएको। अबको दिनमा मैले आज भन्दैछु, उहाँले भोलि तपाईँ नेतृत्वै गर्नु भनेदेखि तपाईँ जाने विकास चाहिँ तपाईँ जाने हुँदै हुँदैन नेपालमा।
अबको प्रधानमन्त्री कार्यकारी चाहिँ हुन्छ, अब यो संविधान संशोधन हुन्छ, त्यसपछि उहाँ चाहिँ यति कूटनीतिक मान्छे हो कि, यति बुद्धिजीवी मान्छे हो कि अब यो 6 महिनापछि जो फागुन 21 गते चुनाव हुन्छ त्यसको कार्यकारी पदमा उठ्नुहुन्छ। उहाँ चाहिँ काम चलाउ यो भनौँ न चुनाव गराउने सरकारको प्रधानमन्त्री बन्न चाहनु भएन, त्यसरी बुद्धि पुर्याउनु भयो। उहाँ जङ्गी अड्डा पनि जानु भएन, किन गइराख्नु आवश्यक थिएन, उहाँको व्यक्तिहरू पठाउनु भयो। हर्क साम्पाङ चाहिँ अत्तालिएर यहाँबाट गयो, लास्टमा उहाँ यता न उताको हुनुभयो भन्ने प्रश्नलाई चाहिँ कसरी सामना गर्नुहुन्छ?
होइन, यता न उता त कसरी भएर हामीले
न प्रधानमन्त्री हुनुभयो न धरान बचाउनु भयो भन्नुभयो।
होइन, हामीले जहिले पनि तपाईँ जाने श्रम मागहरू नै मान्छौँ, उहाँले विकास गर्नुपर्छ, विकासै गर्यो भन्छौँ। उहाँको पछाडि जनता जति छौँ हामी उहाँको पछाडि नै हुन्छौँ, उहाँको पछाडि नै राम्रो काम गरेर पछाडि नै हुन्छौँ होइन। तर तपाईँको हिजोको दिनदेखि तपाईँ चाहिँ कसरी काम गर्नुभएको छ होइन, धरान बचाउनु पर्ने त उहाँले हो त। इटेरी किन बचाउनु त? इटेरीको मेयरले, इटेरीको मेयर घरमै थियो होला त। त्यस्तो खालको कुरो किन गरिरहेको छ जनताले? तपाईँ जनताले होइन, विरोधीले, जनतालाई भनेको मैले सरी, विरोधीले तपाईँ चाहिँ हर्क साम्पाङले न त धरान बचायो काठमाडौँमा यता न उता, त्यो किन भनिराख्ने? तपाईँको चाहिँ नि इटेरीमा घरमै थियो होला त तपाईँ चाहिँ मेयर त होइन, बचायो त। विराटनगरमा मेयर घरमै थियो होला त, भाटभटेनी नि बचायो त। त्यो कुरो गर्नु मिल्दैन के।
तपाईँहरू अब रिसाउनुहुन्न भने एक दुईवटा प्रश्न गर्छु ल, निर्मम प्रश्नहरू छ। जस्तो भाटभटेनीमा 4 जनाको सादाहत भयो, वस्तु भेटिएको छ, त्यो ल्याब रिपोर्ट आउनै बाँकी छ। अब त्यहाँनिर त्यो लुट्न पसेको मान्छेहरू मरेको भन्ने छ, कर्मचारीहरू त त्यहाँ परेको छैन। अब त्यसलाई पनि हार्दिक श्रद्धाञ्जली भनेर लेख्ने यो कस्तो खालको मेयर हो धरानको? त्यो कसरी मरेको छ भन्ने नथाहा पाउने, काठमाडौँ बस्ने, पानी नभएर त्यो निभाउनलाई तराराबाट पानी ल्याउनु पर्ने अवस्था थियो।
त्यो
धरानमा आज थुप्रै ठाउँमा पानीको सर्टेज हुन थालेको छ, त्यो कर्मचारीहरूले व्यवस्थापन गर्न नसकेर होला। यस्तो बेला काठमाडौँ बसेर स्ट्याटस छिनछिनमा लेख्ने यो कस्तो खालको मेयर भनेर प्रश्न उठिरहेको छ कि सर?
अनि उहाँको त्यो पर्सनल स्ट्याटसमा चाहिँ म केही भन्न सक्दिनँ होइन। र तपाईँ चाहिँ म के भन्न चाहन्छु भने उहाँले तपाईँ चाहिँ एउटा कोही कसै एउटा तपाईँ चाहिँ अन्जान व्यक्तिको पनि तपाईँ सब भेट्यो भने हार्दिक श्रद्धाञ्जली भन्नु त पाइन्छ होला नि त। के उहाँहरूले त्यो गल्ती नै गर्नुभएको त? के भन्नुपर्ने त्यो मरेको मान्छेहरूलाई स्याबास भनेर ताली बजाउनु पर्ने? कस्तो खालको व्यक्तिहरू छन् भने त्यो अब उहाँले हार्दिक श्रद्धाञ्जली त धरान नभएको घटनालाई त एउटा नगर प्रमुखको नाताले पनि भन्नु त पाउँछ होला नि त, कि पाउँदै नपाउने कि के अरे अचल मान्छे मर्दाखेरि तपाईँ ताली बजाउँछ त?
त्यो विषयमा नबोल्दै हुन्थ्यो भन्ने छ कि, जस्तो त्यो त छानबिन हुँदैछ, त्यतिखेर मर्नु भनेको त त्यो पक्कै पनि लुटपाटकै लागि पसेको भन्ने छ कि सर?
होइन, उहाँको होइन लुटपाटै भन्ने मान्छे त हो नि त, धरानको त जनता होला नि त, लुटपाटै गर्नुभएको हो नि। तर तपाईँ चाहिँ एउटा नगर प्रमुखको हैसियतले एउटा तपाईँ चाहिँ के अरे हार्दिक श्रद्धाञ्जली भन्नु त उहाँले पाउँछ होला नि त, कि अब त्यो पाउँदै पाउँदैन नि त फाल्टु कुरो। तर उहाँको पर्सनल इन्टरभ्यूहरू तपाईँ चाहिँ त्यो स्ट्याटसहरू त्यो के के लेख्नुहुन्छ, कस्तो लेख्नुहुन्छ, म पनि तपाईँ चाहिँ त्यो चाहिँ वास्ता गर्दिनँ, डजन्ट म्याटर मलाई होइन।
उहाँ चाहिँ सार्वजनिक व्यक्ति हो, हर्क साम्पाङ होइन, उहाँ चाहिँ मेयर हो। त्यही भएर उहाँको हरेक स्ट्याटस, हरेक एक्टिभिटिजमा, क्रियाकलापमा प्रश्न उठ्छ भन्ने उहाँहरूको कुरो छ कि।
होइन, त्यो नमन पर्ने मान्छेलाई हो, नमन पर्ने मान्छेलाई तपाईँ चाहिँ ठिकै छ। अब किनभने उहाँले लेखेको स्ट्याटसले गर्दाखेरि वर्ल्डमा छरिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि तपाईँ चाहिँ धेरै कुरोहरू अब तपाईँ चाहिँ थाहा पाउनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि पनि वर्ल्डमै छरिएको नेपाली दाजुभाइ तथा दिदीबहिनीले हर्क साम्पाङ is good भनिराखेछ। अब तपाईँ चाहिँ विरोधीले नराम्रै भन्छ। अब राम्रै काम गरे पनि तपाईँ अब तपाईँ चाहिँ कोकाको पानी हामी 98 डेजमा तपाईँ चाहिँ ल्याएर तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्यौँ, सबै नेपालीको नाम राख्यौँ हामीले। र पनि त तपाईँ चाहिँ त्यो एउटा के अरे फेसबुक नाटक हो भनेर भनिरहेको छ भनेपछि तपाईँ चाहिँ यो विषयमा धेरै कुरा नगरौँ होला।
जस्तो सुशीला कार्की चाहिँ पूर्व प्रधान न्यायाधीश पनि भइसक्नु भएको, संविधानको पाना पाना धारा उपधारा सबै बुझेको मान्छे, टेक्नोक्रेट पनि ब्युरोक्रेट पनि बुझेको, राजनीति पनि बुझेको मान्छे, पढे लेखेको मान्छे पनि। अब चुनावी सरकार हो नि त यो त, 6 महिनाको लागि अथवा 1 वर्षभित्रमा चुनाव हुन्छ। त्यस्तो व्यक्तिलाई समर्थन गर्नु नसक्ने हर्क साम्पाङको समूह चाहिँ मा भेडा मात्रै होइन, मा भेडा रहेछ भन्दैछन् क्या तपाईँहरूलाई।
सुशीला कार्कीजीलाई बनाउँदै गर्दा होइन, हिजो तपाईँ चाहिँ प्रचण्डसँग यसरी बसेको छ, केपी ओलीसँग यसरी बसेको छ, तपाईँ शेरबहादुर देउवासँग यसरी बसेको छ, एउटा उदाहरण मान्नु तपाईँ र म दाजुभाइ होइन, तपाईँको कारणले मेरो कारणले अथवा तपाईँको कारणले तपाईँ चाहिँ देश यस्तो भइरहेछ, भोलिदेखि म तपाईँ चाहिँ प्रधानमन्त्री र मेरोमा डाँडो पुग्ने भने तपाईँलाई म हेरिदिनु त, हेर्नै पऱ्यो नि त। भोलि केपी ओलीलाई हेर्नु नहेर्ला भन्न सकिन्छ, शेरबहादुर देउवालाई नहेर्ला भन्न सकिन्छ, प्रचण्डलाई नहेर्ला भन्न सकिन्छ, सुशीला कार्कीले पक्का हेर्छ। हेर्नु न, एक दुई दिनमा हेर्नुहोस्, तपाईँ चाहिँ हेर्दैन भनेदेखि त्यही सुड्डोहरूलाई ल्याएर तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ देश फेरि तपाईँ चाहिँ खोक्रो बनाउनु बेर लाग्दैन तपाईँ चाहिँ। किनभनेदेखि मैले अहिले नै भने नि त, सुशीला कार्की र तपाईँ चाहिँ प्रचण्ड, तपाईँको चाहिँ केपी ओली, शेरबहादुर देउवा त हिजो तपाईँ चाहिँ यसरी बसिरहेको व्यक्तित्वहरू हो नि त। हातमा टाढो पुग्ने भएपछि त्यसै पनि हेरिहाल्छ नि। अहिले मैले तपाईँलाई उदाहरण दिइनँ, म तपाईँ मेरो कारणले तपाईँ चाहिँ देश त्यो खालको गएको छ भने तपाईँको हातमा टाढो पुग्ने गयो भने तपाईँले त मलाई त हेर्नु त पऱ्यो नि त, हेरिहाल्छ नि। अहिले माया लाग्न थाल्यो होला, अहिले तपाईँ चाहिँ कहाँ कहाँ भेटिसक्छ। हिजो तपाईँ चाहिँ के अरे शेर्पा के अरे हाम्रो केपी ओली र तपाईँ चाहिँ प्रचण्ड तपाईँ चाहिँ बाजे जस्तो गर्ने, मासी चामल चाहिँ एउटै घरमा बसेर खाने देखेको होइन र हिजो। त्यही हो कि यो चाल तपाईँ चाहिँ हिजोकै भएछ। किनभने जेनजीलाई तपाईँ चाहिँ जेनजी जतिले तपाईँ चाहिँ एउटा देशको लागि तपाईँ शहीद भएको छ, उनीहरूको आत्मा रोइरहेको छ यतिखेर। जतिखेर केपी ओलीलाई घुराटा गयो आत्माले शान्ति पाउला जस्तो भएको थियो होइन, तर तपाईँ चाहिँ यतिखेर जेनजीको तपाईँ जति पनि शहीद भएको छ उनीहरूको आत्माले चाहिँ तपाईँ चाहिँ आत्मा भट्किरहेको छ कि बिचरा के। सुशीला कार्की अथवा तपाईँ चाहिँ यो सुधन गुरुङले एक सेकेन्ड मात्रै तपाईँ चाहिँ बसेर हेर्नुहोस् त, उसको घरको छोराछोरी मरेको भएदेखि के हुन्थ्यो आज होइन? आज त्यो घरको के अरे शहीदको परिवारले एक्सेप्ट गरेको छ त सुशीला कार्की? गरेको छैन नि त। एक्सेप्ट नगर्नु नै तपाईँ चाहिँ के भनेदेखि सुशीला कार्की र तपाईँ चाहिँ जो सुधन गुरुङ छ नि, उनीहरूले एक सेकेन्ड बसेर हेर्नुहोस् त, आफ्नो परिवार, आफ्नो छोरा मरेको होस्, आफ्नो छोरी मरेको होस् त, उनीहरूलाई के बित्यो रहेछ त्यो सोचेको छ? सोचेन के। तर त्यो भएकोले गर्दा यो सती र शराबीको देशमा तपाईँ चाहिँ अब आउने दिनहरूमा तपाईँ चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ केही हुन्छ भन्ने नसोच्दा पनि हुने रहेछ जनताले चाहिँ। यदि हर्क साम्पाङ पुगेको भए चाहिँ फेरि तपाईँ चाहिँ उहाँ धेरै बोले पनि, उहाँ खसुरो बोले पनि तपाईँ चाहिँ देशलाई चाहिँ तपाईँ चाहिँ उहाँले श्रमदान गरेर भए पनि तपाईँ सिंहदरबार बनाउँथ्यो। सिंहदरबार बनाउनुलाई तपाईँ चाहिँ हाम्रो देशदेखि तपाईँ चाहिँ वर्ल्डमा छरिएको तपाईँ चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीले तपाईँ चाहिँ सहयोगले पनि तपाईँ चाहिँ त्यो सिंहदरबार बन्थ्यो।
यही कुरामा काउन्टर छ कि तपाईँहरूलाई नि, 6 महिनामा देश बन्दैन थियो, 6 महिनापछि कार्यकारी पदमा प्रधानमन्त्रीमा उठ्दा भइहाल्थ्यो, किन आत्तिएको भन्दैछ क्या?
ए हजुर, तपाईँको चाहिँ फिल्मले एउटा उदाहरण दिन्छ, अनिल कपुरको तपाईँ चाहिँ नाइ फिल्ममा 3 दिनमा तपाईँ चाहिँ कस्तो बनाएको छ, 3 दिनमा तपाईँ चाहिँ उसले तपाईँ चाहिँ के के बनाएको छ होइन?
त्यहाँ त 24 घन्टामै बनायो, 24 घन्टा।
6 महिना भनेको त तपाईँ चाहिँ के हो के भने 98 डेजमा तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्ड राख्न सक्छौँ भनेदेखि 6 महिनामा त के के हुन्छ हुन्छ नि हो हजुर। 6 महिनामा काम गर्दा के के हुन्छ हुन्छ नि। 98 डेजमा नेपालले तपाईँ चाहिँ अहिलेसम्म त्यो खालको काम गरेर तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखेको छैन। धरानले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङजीको लिडरमा चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु र नेपालले चिनाउनु सफल भयौँ भनेदेखि तपाईँ चाहिँ 6 महिनामा त तपाईँ चाहिँ के के हुन्छ नि।
नेपाली सेनाले पनि पत्याएन हर्क साम्पाङलाई भन्छ नि सर,
त्यो त अब तपाईँ चाहिँ उहाँहरूको अब एउटा सोच विचार हो, एउटा पत्याउनु त तपाईँ चाहिँ एउटा बाटोमा हिँड्दै गरेकोले पनि पत्याउँदैन हर्क साम्पाङजीलाई, किनभने धुस्रै फुस्रै हुने भएर हिँडेको छ। म यसरी धुस्रै फुस्रै हुन्छु नि, यहाँनिर तपाईँ चाहिँ यो कामदार होला भनेर तपाईँ चाहिँ बेला बेला मलाई त थर्काउँछ होइन, हुलिया देखेर।
तपाईँको हुलिया देखेर
तर त्यो होइन नि त, म मेरो हुलिया यो मात्रै हो। म पनि त तपाईँ चाहिँ के अरे एउटा चटक्क टाई सुट लगायो भने त ओहो यो मान्छे चाहिँ अलिक हाम्रो नेपालीको मान्छे त्यही नराम्रो छ कि, सबैलाई भन्नु खोजेँ होइन, अलिक धुस्रै फुस्रै देख्यो भने चाहिँ अनि टाई लगायो भने चाहिँ सर होइन, अनि तपाईँ चाहिँ धुस्रै ओए भनेर एउटा स्वभाव हाम्रो के एकदमै हो।
अलिकति भुँडी लागेको, कोट लगाएको होइन, अनि यसो टाई लगायो भने चाहिँ ओहो हो त्यो त छ। अलिक दुब्लो देख्यो भने त्यो जतिसुकै पढेको होस्, ठुलै काम गरेको होस्, त्यसलाई ओइ भाइ यता आइज भन्छ हो।
मैले तपाईँ चाहिँ युएस नेभी बेसमा 6.5 वर्ष मैले नोकरी गरेँ होइन। युएस नेभी बेसमा 6.5 वर्ष, 5.5 वर्ष, लगभग 6 वर्ष नोकरी गर्दाखेरि गोराले हाम्रो साथीलाई कराएको छ, एउटा सिभिल सेक्युरिटी साथी थियो, त्यो साथीले चाहिँ इन्डियन आउँदाखेरि होइन धुसै फुसै आएकोलाई चाहिँ इधर आ भन्ने के, अनि टाई लगाएर सर आइडी देखाएँ भन्ने के, अनि गोरेनीले सिधै भन्यो ए फल्ना तेरो देशमा यस्तै चल्छ, अलिक धुसै फुसैलाई चाहिँ तैँले हप्काएर बोलाउँछस्, टाई लगाएकोलाई चाहिँ सर भन्छस्, त्यो तेरो देशमा त्यही चल्छ भनेर भोलिदेखि यस्तो गऱ्यो भने तल निकाल्छ। त्यो हो के। तपाईँ चाहिँ अमेरिकाहरू किन तपाईँ चाहिँ फरवर्ड छ त भन्दाखेरि उनीहरूले गरिबलाई पनि सम्मान, धनीलाई पनि सम्मान, एउटा डेरामा बस्छ भनेदेखि उसले मेरो घर भन्छ के, हाम्रो चाहिँ डेरामा बसेको छ भनेदेखि घृणा गर्ने, आफ्नो घर छ भनेदेखि तपाईँले सम्मान गर्ने, त्यो स्वभावले गर्दाखेरि सबैले भन्नु खोजेको होइन, त्यो स्वभाव चाहिँ हामीले नेपालीहरूले चेन्ज गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता हो।
अब सर नि अब यो ड्रेसको कुरा आइहाल्यो होइन, हुलियाको कुरा आइहाल्यो। जस्तो गिटी कुट्नेले त लुगा लाउनु सक्दैन, उसमा घरमा विपन्नता छ, गरिबी छ, उसले फाटेको चप्पल लाउँछ, फाटेको कट्टु लाउँछ, फाटेको लुगा लाउँछ, त्यो ठिक छ। तर हर्क साम्पाङ त 2-3 हजारको जुत्ता किनेर लाउनु नसक्ने मान्छे त होइन, होइन? यो चाहिँ नाटक हो, किनेर लाउनु सक्ने मान्छेले चाहिँ लाउनु पर्थ्यो।
त्यो देखाउनको लागि फाटेको जुत्ता कसी हिँड्ने यो भएन भन्ने छ क्या।
होइन, त्यो होइन, उहाँले अब सायद
उहाँले श्रमदान गरेको ठिक छ, तर जो मान्छे जस्तो गिटी कुट्नेले त चाहेर पनि लाउन सक्छ, उसको त बाध्यता हो। तर हर्क साम्पाङ त 1-2 हजारको जुत्ता किनेर लाउन नसक्ने मान्छे होइन, यो चाहिँ नौटङ्की हो भन्ने छ क्या।
ए हजुर, त्यो विरोधीले जे पनि भन्छ, तर त्यो विरोधीलाई म उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि होइन, उहाँहरूले चाहिँ कसरी बुझ्नु पऱ्यो भनेदेखि दिनरात काम गर्नुको लागि तपाईँ चाहिँ जहिले तपाईँ चाहिँ 3000को जुत्ता लगाएपछि तपाईँ पुग्छ।
यो भनाइमा तर्क छैन सर, तार्किक छैन।
दिनरात काम गरिरहेको छौँ हामी। मैले तपाईँ चाहिँ यो मलाई मेरो नानाले हङकङदेखि पठाइदिनु भएको यो थपिरहेको छ यो ओरिजिनल जुत्ता भएर मैले कमसेकम नि 10वटा जुत्ता फटाइसकेँ। अनि सधैँ 3000को जुत्ताले 2600 पर्छ तपाईँ चाहिँ एउटा गोल्ड स्टारको जुत्ता तपाईँ चाहिँ काम गर्नुलाई। अनि डेली काम गरेपछि फाटेको फाटेको गर्छ नि तपाईँ चाहिँ त्यो फाटेको जुत्तै लाएर पुगेको बेलै तपाईँ चाहिँ तपाईँहरू जस्तो मान्छेले फेरि तपाईँ चाहिँ क्यामेरा घुमाइदिइहाल्नुहुन्छ। अनि त्यो फाटेकै बेला फेरि किन क्यामेरा घुमाउनु, राम्रो जुत्ता लगाएको बेला पनि घुमाइदिनु नि फेरि।
त्यो खिच्नु लागेको चाहिँ होइन हो
यतिर कहाँ खिच्नु लाउँछ त्यो त मिलेर त्यो भन्नु
सर। अबको प्रधानमन्त्री चाहिँ बालेन शाह हो। हर्क साम्पाङ सकियो, समाप्त भयो, काठमाडौँ गएर जुन दाबी गर्यो प्रधानमन्त्रीमा भन्नेलाई के भन्नुहुन्छ त?
होइन। उहाँहरूले अब तपाईँ चाहिँ कसरी बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। भोलिको दिनमा तपाईँ चाहिँ अब दिन आउँछ त्यतिखेर थाहा हुन्छ त्यो चाहिँ हजुर, जतिखेर दिन आउँछ त्यतिखेर थाहा हुन्छ।
अब बालेन शाह र हर्क साम्पाङ नमिल्नु नै दुर्भाग्य भयो देशको लागि भन्नेलाई
होइन, बालेनजीले तपाईँले जुन उहाँले स्टार्टर लाउनु भयो नि, मलाई पनि चित्त बुझेन। म एउटा साधारण मान्छेलाई चित्त बुझेन भनेदेखि हर्क साम्पाङले कहाँ चित्त बुझ्छ त? अब उहाँले बालेनजीले तपाईँ चाहिँ जेनजी भनेको के हो होइन? अनि तपाईँ चाहिँ के अरे सुशीला कार्कीलाई तपाईँ चाहिँ उहाँले चाहिँ समर्थन गर्ने हो त, सिफारिसै गरेको होइन र?
समर्थन गर्नुभयो, सिफारिस नै गर्नुभयो नि
अनि तपाईँ चाहिँ हर्क साम्पाङ र गोपी हमालजी कहाँ हुनुहुन्थ्यो, कुलमानजी कहाँ हुनुहुन्थ्यो? ल ठिक छ, हर्क साम्पाङजी र गोपी हमालजीलाई मन पराउनु भएन, कुलमानजीलाई नै भनेको भए पनि हुन्थ्यो नि त। अथवा तपाईँ चाहिँ हाम्रो के अरे वैज्ञानिक डाक्टर महावीर पुन पनि हुन्थ्यो, उहाँलाई पनि सिफारिस गर्दा उहाँ जानुहुन्न थियो होला, आफ्नो ठाउँमा सिफारिस त गर्नु सक्थ्यो नि त, गर्यो त। भनेपछि तपाईँ चाहिँ म सिधै भन्छु, हिजोको दिनको मैले बितेर गएको मान्छेको नाम नलिनुपर्ने। गिरिजा प्रसाद कोइराला जस्तो तपाईँ चाहिँ इन्डियामा गएर राज गर्नु बेर लाउँदैन तपाईँ चाहिँ बालनजीले।
भने इन्डियाबाट परिचालित हो।
इन्डियाबाट परिचालित त होइन, तपाईँ चाहिँ ठाउँ पाएपछि इन्डियासँगै सपोर्ट गरेर चाहिँ तपाईँ चाहिँ नेपाललाई डिल गर्नु के अरे बेर लाउँदैन उहाँले।
हर्क साम्पाङज्यूले प्रधानमन्त्री बालेन हुनुपर्छ भनेर उहाँले सिफारिस गर्दा गर्दै नै बालेनले किन अस्वीकार गर्यो जस्तो लाग्छ हजुरलाई?
त्यो त अब उहाँको विचार हो होइन। त्यो विषयमा चाहिँ मलाई अलिकति भनौँ न, मलाई नबुझेको कुरो चाहिँ बोल्न मलाई आउँदैन होइन।
किन हर्क साम्पाङज्यूले त उहाँको नाम लिनुभएको थियो नि त प्रधानमन्त्रीमा पहिला त, होइन?
तर उहाँहरूले चाहिँ अब किन लिनु भएन होइन, अब बालनजीले के बुझ्नु भएको छ उहाँ जस्तो व्यक्तिले होइन। तर उहाँले चाहिँ तपाईँ चाहिँ एकदमै तपाईँ चाहिँ अहिले बालनजीले चाहिँ हाम्रो जेनजी बालबालिकाको लागि चाहिँ तपाईँ चाहिँ उहाँले उहाँको आत्मा उहाँको परिवारलाई चाहिँ तपाईँ चाहिँ एकदमै नराम्रो नै गर्नुभएको उहाँले चाहिँ, म सिधै भन्छु उहाँले।
काठमाडौँ चाहिँ अहिले बालेनले चाहिँ हिजो धन्यवाद पनि दिनुभयो जेनजीलाई, प्रधानमन्त्री सुशीला कार्की बनाएकोमा भन्ने कुरा आयो, धन्यवाद दिनुभयो।
होइन, उहाँले सिफारिस गरेको मान्छे भएपछि धन्यवाद दिनु परेको नि।
आजदेखि सरसफाइ पनि गर्न थाल्नुभयो महानगरको गाडी पठाएर।
त्यो महानगरको गाडीले त गरिहाल्छ नि, कर्मचारीले गर्दैन। कर्मचारीले गर्नु परेको नि, कर्मचारीको के अरे काम होइन त त्यो। तपाईँ चाहिँ कर्मचारीले गरिहाल्छ नि। धरानमा जस्तो तपाईँ चाहिँ एउटा आफ्नो के अरे लिडरमा चाहिँ तपाईँ चाहिँ श्रमदाताले चाहिँ त्यो गराओस् त उहाँले, अनि हो रहेछ उहाँले पनि देश बनाउने रहेछ भनेर भन्छु म। काठमाडौँमा पनि तपाईँ चाहिँ श्रमदान भइरहेछ त। हिजो तपाईँ चाहिँ सुदन किराँतीजीले पनि गरिराख्नु भएको श्रमदान गर्नुभएको हो होइन, उहाँको जुन कार्यकालमा
धरानको एउटा जेनजी समूह छ नि, अब अर्को पनि छ क्यार होइन, त्यो समूहले चाहिँ हर्क साम्पाङलाई अहिले खेदो पानी खेदो नै लगाइरहेको छ कि, त्यो के भयो?
होइन। जेनजीले गरेको छैन। जेनजी ग्रुप चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको खेदो गर्नु जान्दैन पनि गर्दैन पनि, उनीहरूलाई काम पनि थाहा छैन बिचराहरूलाई होइन। तर जेनजीलाई चाहिँ तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ एकदमै उग्र बनाएको केपी ओलीले बनाएकोले गर्दाखेरि उत्रेको धरानमा उहाँहरूलाई के अरे हर्क साम्पाङ के गर्छ कसो गर्छ उहाँलाई थाहा पनि छैन। बेला बेला स्कुलबाट तपाईँ चाहिँ कलेजबाट तपाईँ चाहिँ श्रमदान गर्न आउनुहुन्छ मन पराएकै छ। जेनजीलाई म दोष लाउँदिनँ। हिजोको दिनमा तपाईँ चाहिँ त्यो ऊ छ नि नगरपालिकाको अहिले पनि फाटेको गेटहरू हौ तिनीहरूले नै हो तपाईँ चाहिँ उहाँलाई चाहिँ खेदो गर्ने चाहिँ, खेदो चाहिँ किन गरेको त्यो पनि थाहा छैन मलाई। राम्रै काम भइरहेछ होइन। अहिले तपाईँले अघि भन्नुभयो नि पानी यतिखेर आएको छैन भनेर तपाईँ चाहिँ पानीको अलिकति हाहाकार भएको छ, कर्मचारीहरूले अलिकति काम राम्रो गरेको छैन, तर त्यो होइन। म चाहिँ सिधै भन्छु यतिखेर तपाईँ चाहिँ धमिलो पानी छ, धमिलो पानी लाग्यो भने फेरि विरोध त्यही विरोध सुरु गरिहाल्छ हर्क साम्पाङले धमिलो पानी दियो भनेर। तर धमिलो पानी त तपाईँ चाहिँ ट्याङ्कीमा लाउनु मिलेन नि त। हाम्रो धरानमा एउटा मात्रै तपाईँ चाहिँ यहाँ श्रमदान ट्याङ्की छ, तपाईँ चाहिँ फिल्टर भएर त्यसले मात्रै पुग्दैन नि त सबै ठाउँमा होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर धमिलो पानी भएकोले गर्दाखेरि धमिलो पानी ट्याङ्कीमा लाउनु नमिलेकोले गर्दाखेरि सबैको घरमा पानी नआउनु सकेको हो होइन। तर हर्क साम्पाङको पानी अहिले आएको छैन भनेर फेरि तपाईँ चाहिँ विरोध चाहिँ आएकै छ। त्यो किन कुरो नबुझ्ने?
ए भनेपछि त्यो फिल्टर अभावको कारणले
फिल्टर कहाँ छ त तपाईँ चाहिँ? फिल्टर छैन नि त। अब त्यो धमिलो पानी लग्यो भने फेरि त्यही पानी भिडियो गरेर तपाईँ चाहिँ हर्केको पानी भनेर भन्छ। जसै गर्दा पनि के अरे राम्रो काम गर्ने मान्छेको पाटो चाहिँ छैन है हजुर।
लेदो आयो भन्छ।
राम्रो काम गर्ने मान्छेहरू राम्रै छन्, कोही पनि तपाईँ चाहिँ त्यो खालको के अरे जेनजी ग्रुपहरू छैन। तर उग्र बनाएको चाहिँ तपाईँ चाहिँ हाम्रो एक दुईजना कमान्डरहरू हुनुहुन्छ सिनियर, हामी जस्तै सिनियरहरू हुन्छ, त्यसरी उग्र नबनाउनु होला। भोलि तपाईँ चाहिँ तर उग्र भएर आउने जो जो हुनुहुन्छ ठुल्ठुलो खुकुरी बोकेर तपाईँको घरमा दुई चारजना एकजना बालिका होला, आफ्नो नानीहरू होला, तपाईँले त्यो मान्छेलाई तपाईँ चाहिँ उत्तेजित भएर काट्नुहुन्छ, भोलि गएर तपाईँलाई बायाँ आँखाले हेर्दैन, तपाईँको नानीहरू तपाईँको परिवार विचलित हुन्छ। तपाईँहरू त्यस्तो नगरिदिनु, आफू आफ्नो सुती थाती गरेर घरमै बस्नु, त्यही नै राम्रो हुन्छ। मिलेर बस्नु नि राम्रो हो।
जस्तो
तपाईँलाई उच्काउँछ एक दिन, तपाईँ चाहिँ एक प्लेट तपाईँ चाहिँ सेकुवा खुवाएर एउटा बियर खुवाएर उच्काउँछ, भोलि गएर तपाईँले काटिसकेपछि जेलमा पसेपछि बायाँ आँखाले पनि हेर्दैन।
सर तपाईँले अहिले
त्यो भएकोले गर्दा म पनि हिजो तपाईँ चाहिँ पार्टीमा हिँडेको मान्छे, मलाई तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ 11 दिन के अरे इलाकामा हाल्दाखेरि बायाँ आँखाले हेर्नु नआउँदाखेरि मैले तपाईँ चाहिँ क्रियाशील मैले च्यातेर फालिदिएर त्यो चाहिँ रुखलाई तपाईँ चाहिँ इलाकाभित्र काटेर तपाईँ काङ्ग्रेसको रुख काटेर म निस्केको मान्छे हो। त्यो भएकोले गर्दा मेरो अनुभव पनि मैले बताउँछु, तपाईँहरूले घटना घटाइसकेपछि भोलिको दिनमा तपाईँहरूले 20 वर्ष तपाईँ चाहिँ जेल काट्नुपर्छ। त्यतिखेर तपाईँ चाहिँ न तपाईँको परिवारलाई हेर्छ त्यो व्यक्तिले तपाईँलाई उच्काउने लिडर भन्छ नि, म दादा हो आइजा हान भाइ भन्छ नि, तर तपाईँलाई कहिले पनि हेर्दैन। त्यो भएकोले गर्दाखेरि त्यो बाटोबाट तपाईँहरू एकदमै टाढो भइदिइराख्नु होला, आफ्नो ठाउँमा आफ्नो बाबाआमालाई साथ दिएर आफ्नो दाजुभाइलाई साथ दिएर बस्नु होला, त्यही नै राम्रो हुन्छ। म सिधै भन्छु।
धरानको जो जेनजीको अगुवाई गर्ने नवीन राईहरू हुनुहुन्छ नि सर, उहाँहरूलाई त तपाईँहरूमाथि नै प्रश्न छ क्या उहाँहरूलाई के थाहा छ?
हजुर।
हर्क साम्पाङ पानीको बोतलदेखि हामीले सपोर्ट गरेको, चुनावमा हिँडेको, सुदन गुरुङ हामी सँगै थियौँ, अहिले चिन्दिनँ भन्छ नि, लाज लाग्दैन? अहिले बलेको आगो ताप्नु आउनेहरूले यस्तो हामी विरुद्धमा बोल्नु खनिनु लाज लाग्दैन भन्ने प्रश्न गरेको छ तपाईँहरूलाई।
खोइ त्यो त अब तपाईँ चाहिँ उहाँ हाम्रो सरले कसरी चिन्नुहुन्न चिन्नुहुन्छ त्यो मलाई थाहा भएन, कहिलेदेखि उहाँहरू सपोर्ट हुनुहुन्थ्यो। म चाहिँ तपाईँ चाहिँ चुनावको बेलामा सिधै दुईचोटि मात्रै भेटेको हर्क साम्पाङजीलाई, मैले त्योभन्दा पहिला चिनेको पनि थिइनँ। म स्वतन्त्रबाटै गएको धरान 11बाट होइन। त्यसपछि जितिसकेपछि तपाईँ चाहिँ जब श्रमदान सुरु भयो पक्वादेखि हामी तपाईँ चाहिँ निरन्तर छौँ। धरान राम्रो काम भएको छ। आउने पुस्ताहरूको लागि हामीले तपाईँ चाहिँ कमसेकम 10 पुस्ताको लागि हामीले तपाईँ चाहिँ केही कामहरू गर्दैछौँ, इतिहास रचेको छौँ होइन। नेपालभरिको तपाईँ चाहिँ छरिएर बस्ने तपाईँ चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूको लागि तपाईँ चाहिँ नेपाली भनेर चिनाएको छौँ। वर्ल्ड रेकर्ड राख्नु भनेको तपाईँ चाहिँ नेपालीहरूलाई सबैलाई चिनाउनु हो नि त। त्यो भएकोले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने राम्रो काम गर्नेलाई राम्रै काम छ, उहाँले अब खरो बोल्नुहुन्छ पिरो बोल्नुहुन्छ त्यो चाहिँ उहाँको जिम्मा चाहिँ लिनु चाहिँ सकिँदैन हामीले।
अब यो आगो निभेपछि नि बलेको आगो ताप्नु भएको छ, हर्क साम्पाङलाई तपाईँहरूले छोड्नुहुन्छ अरे हो?
तर जबसम्म राम्रो काम गर्छ नि हर्क साम्पाङलाई तपाईँ चाहिँ यो ज्यान बलिदान दिन्छु म, राम्रो काम गर्ने जान्छ छोड्दिनँ। नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा तपाईँ चाहिँ म साइड लाग्दिन्छु, 50 चोटि त होइन तपाईँ चाहिँ उहाँ घरमै आएर तपाईँ मलाई साथ दिनुपर्छ भन्दा नि म साथ दिँदैन क्या। नराम्रो काम गर्नुहुन्छ भने, राम्रो काम गर्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ यो ज्यान नै बलिदान दिन्छु भनेर म मात्रै होइन सारा तपाईँ चाहिँ श्रमदाताहरूले भनिरहेको छ त।
अब उहाँलाई कार्यकारी प्रधानमन्त्री बनाउनलाई अब तपाईँहरूको तयारी चाहिँ के छ त भन्दैछ तपाईँहरूलाई?
हामी त तपाईँ चाहिँ एकदमै ठुलो ढुङ्गा बोक्ने, लामो पाइप तान्ने, अनि तपाईँ चाहिँ यी यस्तै तपाईँ चाहिँ गधा जस्तो दिनभरि काम गर्ने होइन। हाम्रो के अरे उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुको लागि चाहिँ हाम्रो प्लानिङ चाहिँ तपाईँ चाहिँ अनि के अरे तलबाट जग चाहिँ हाम्रो केही पनि छैन, कसरी लाउनु पर्छ त्यो पनि थाहा छैन।
अनि यसरी चुनाव जिताउनुहुन्छ त ढुङ्गा मात्रै बोकेर भन्नेलाई के हो?
अनि भोट दिएर जिताउँछु नि हजुर, भोट दिन त आउँछ नि त भोटको बेलामा।
पढे लेखेको मान्छेलाई गाली गर्छ, कोट लगाएको देख्नै हुँदैन।
नेपालमा पढा लेखाले त तपाईँले बिगारेको त नि, केपी ओली जस्तो पढा लेखाले बिगारेको होइन र।
उता
अहिले तपाईँ चाहिँ संयमको तपाईँ चाहिँ जेनजीको के अरे तपाईँ चाहिँ शहीद बनाएर तपाईँ चाहिँ दुनियाँ आमाहरू तपाईँ चाहिँ रोइरहेछन्, हो कि भन्नु त? स्कुल गएको विद्यार्थी घरदेखि तपाईँ चाहिँ रेडी भएर गएको छोराछोरी कतिखेर यही बाटो आउँछ भनेर तपाईँ चाहिँ आमा बाउले पर्खिरहेछ, कसले गरेको? त्यही पढा लेखाले होइन। पढा लेखाले काम गर्दैन हजुर, मेहनतले हो। अब तपाईँ चाहिँ हामीले के चाहिँ गर्नु सुरु गर्नुपर्छ भने पहाडमा जति पनि तपाईँ चाहिँ बाँझो रहेको खेतबारी छ नि, विदेशीको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू उहाँ खाडीमा तपाईँ चाहिँ 50 डिग्रीको घाममा 60 डिग्रीको घाममा काम गर्दैछ नि, उहाँहरूलाई बोलाएर चाहिँ अब त्यहाँ श्रमदान गरेर चाहिँ उत्पादन गरेर चाहिँ हामी सुतीथाती गरेर तपाईँ चाहिँ खाएर बस्नुपर्छ। अहिले तपाईँ चाहिँ हेर्नु त यहाँ तपाईँ यहीँ नजिकै श्रमसाथी पार्कमा तपाईँ चाहिँ कतिजनाले रोजगार पाएको छ? कमसेकम त्यो मान्छे खाडीमा तपाईँ चाहिँ आफ्नो परिवारदेखि छुटेर चाहिँ तपाईँ चाहिँ बस्नु पर्थ्यो।
तर खाडीमा पाउने सेलेरी चाहिँ तपाईँ यहीँ दिइरहेको छ, कसले त हर्क साम्पाङले होइन र?
सर, यो श्रम संस्कृति पार्कमा असाध्यै राम्रो आम्दानी छ, 1 लाखसम्मको टिकट बिक्री हुन्छ होइन, यो सबैले एप्रिसिएट गरेछ, प्रशंसा गरेछ सम्म भएको छ होइन।
2,84,000सम्म भयो नि एक दिनमा।
तर यसको आम्दानी चाहिँ नगरपालिकामा लगिएको छैन रहेछ कि। यो प्रश्न अस्ति यो प्रश्न चाहिँ कार्यपालिकाको बैठकमा उठेको छ, किन लगिएन भने, किन लगिएन सर, तपाईँहरूलाई थाहा छ?
नगरपालिकामा होइन, नगरपालिकामा म त्यो उदाहरण तपाईँ बोल्दा म उदाहरण दिन्छु। तपाईँ चाहिँ मेयर भिजन कोषको पैसा चाहिँ तपाईँ चाहिँ विकासको लागि आउँछ होइन त। उहाँले तपाईँ चाहिँ पार्टी हेर्दैन, जाति हेर्दैन, तपाईँ चाहिँ आफ्नो मान्छे मात्रै हेर्दैन। म उहाँको धेरै नजिक 3.5 वर्ष भयो मैले के अरे उहाँसँग श्रमदान गरेको, मैले त पाइनँ मेयर भिजन कोष। मैले श्रम संस्कृति पार्कको पैसाबाट चाहिँ तपाईँ चाहिँ ड्रेन एजिङ चाहिँ मैले तपाईँ चाहिँ एउटा रिङ रोडै बनाएको। फुलन्देको आमा चर्चित अन्तर्राष्ट्रिय हास्य कलाकार हुनुहुन्छ उमेश भाइ, उहाँ अनि काउली बुढी हामी सबैले गरेको चाहिँ तपाईँ चाहिँ यही श्रम संस्कृति पार्कको तपाईँ चाहिँ उठेको ट्याक्सले चाहिँ मैले गरेको है। त्यो चाहिँ फेरि सिधै म भन्छु, पर्सनल त होइन होला हजुर, होइन पर्सनल कहाँ चलाउनु दिन्छ हो?
यो भन्ने प्रश्न उठ्यो
20वटा वडाको वडा अध्यक्ष नै तपाईँ चाहिँ समन्वयमा आउँदैन त उनीहरूले तपाईँ चाहिँ पर्सनल चलाउनु दिन्छ? उहाँले तपाईँ चाहिँ अलिअलि जुठो पाएन होला, तपाईँ चाहिँ कुरो गरेँ कि जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, तपाईँ चाहिँ मलाई पनि घरिघरि त तपाईँ चाहिँ धरानको मेयर हुनु मन लाग्छ हौ। किन भन्नु न, जति पनि त्यो क्यारम खेल्ने 20-25 जना हुन्छ नि साथीहरू, सबैलाई नगरेर तपाईँ चाहिँ पुलिस गएर उठाएर ल्याउने नि 2 घन्टा ढुङ्गा बगाउने के सबैलाई। सुन्दाखेरि चाहिँ नराम्रो, रिस उठ्छ साथीहरूलाई, तर तपाईँ दिनभरि त्यहाँ क्यारम बोर्ड खेलिराख्ने, चेस खेलिराख्ने, लुडो खेलिराख्ने साथीहरूले 10 मिनट मात्रै तपाईँ चाहिँ आएर तपाईँ चाहिँ आफ्नो नगरको लागि काम गर्दाखेरि तपाईँ चाहिँ कति चाहिँ विकास हुन्छ होइन? सोचेको छ कसैले? सोचेको छैन नि। तर तपाईँ चाहिँ त्यस्तै हो। यो अहिले पहिरोले भत्क्यो पनि भन्छ। पोहोरको साल तपाईँ चाहिँ यहाँ तपाईँ चाहिँ श्रम संस्कृति पार्कको तपाईँ चाहिँ एसडिएस रक गार्डनभित्रको चिल्ड्रेन पार्क चाहिँ तपाईँ चाहिँ प्रदेशबाट आएको बजेट चाहिँ खतमै बनायो भनेर तपाईँ चाहिँ पत्रकारहरूले लेखिदियो। अब पत्रकारहरू त्यसै छ भनौँ न। हजुरहरू जस्तो तपाईँ चाहिँ राज्यको चौथो अङ्ग भइसकेपछि तपाईँको सम्प्रेषण, तपाईँको चाहिँ म्यासेज त तपाईँ चाहिँ क्लियर राख्नु पऱ्यो नि त।
सर नि, म तपाईँलाई थपिहालेँ, रक गार्डनको छ नि त्यो वाल, त्यो त हर्क साम्पाङको पालामा बनेको होइन नि त, त्यो त पुरानै पार्टीहरूले बनाएको हो नि त।
त्यो भित्रको
खोला सुन, खोला मिच्यो भन्ने होला, मैले यो चाहिँ तपाईँले काफ्लेलाई सोधेको थिएँ कि मैले, यहाँको 16 कति नम्बर 13 होइन, उहाँलाई मैले सोधेको थिएँ।
त्यो 13
अनि यो जग्गा चाहिँ ओइलानी थियो सर, पहिला नम्बरी बनाएको छ क्या उहाँहरूले, यहाँ ठुलो रिसोर्ट खोल्न लागेको थियो उहाँहरूले।
खोइ त्यो त्यो
यो खोला मिचेको होइन क्या तपाईँहरूले चाहिँ, यो हामीलाई पनि थाहा छ होइन, यो हामीले यो कुरा उठाएको छौँ सर, कतिले उठाएन होला। जस्तो त्यो अहिले वाल छ नि पुरानो वाल, हो त्यो खोला मिच्यो भने नि तपाईँहरूलाई, खोला चाहिँ उहाँहरूले मिचिसकेको थियो कि पहिला नै, तपाईँले त्यो संरक्षण मात्रै गरेको हो, त्यो चाहिँ उहाँले उत्तर दिनु मान्नु भएन नि त।
वालदेखि यता बनायो भनेर त्यो वाल कतिको भनेर सोध्नु भएन? उत्तर दिनु मान्नु भने हामीलाई थाहा छ नि 60 लाखको वाल, 60 लाखको वाल त्यस्तो हुन्छ।
अनि
यो तपाईँको तटबन्धन मेरो अध्यक्षतामा बनेको 10 लाखको, अहिले पनि त्यहाँ बोर्ड टाँसिरहेको छ 10 लाखको।
तपाईँले हेर्नु
1.5 करोडको काम मैले श्रमदानबाट तपाईँ चाहिँ 10 लाखमा बनाएको छु। त्यो हेर्नु त यति दह्रो बनाएको छु हामीले तपाईँ चाहिँ यो तटबन्धन। त्यहाँ 7वटा काम गरेको छौँ। त्यो तपाईँ चाहिँ माथि वासरुममा बस्ने ड्युटी बस्छ नि, त्यो घरदेखि लिएर तपाईँ चाहिँ त्यो मिनी हाइड्रो पावरको पछाडिको त्यो वालदेखि लिएर पारी त्यो मितेरी पुलको मुनिदेखि लिएर तपाईँ चाहिँ त्यति काम चाहिँ मैले 10 लाखमा मैले गरेको श्रमदानबाट, माथिबाट तपाईँ चाहिँ 60 लाखको लु हेर्नु त।
60 लाख भएको
अनि भनेपछि ती उदाहरण छैन, धेरै नबोल्नु होला हौ सर। यो त मतलब यो के अरे यो विषयमा के
अन्तमा तपाईँलाई एउटा प्रश्न सोधिदिनु भन्दै हुन्छ, अब तपाईँको पनि फोटो भिडियो त देखिने भयो, अब तपाईँलाई पनि क्याराप झ्याराप चिरिभिरी पाऱ्यो भने के गर्नुहुन्छ भन्दैछ।
मलाई हे तर कसरी बनाउँछ तपाईँ चाहिँ?
हजुर, जेएनजी चलाउने तपाईँ हो भनेर भोलि भिडियो देखाउँदै तपाईँलाई पक्रियो थुन्यो भने के गर्नुहुन्छ, भाग्नुहुन्छ कि के गर्नुहुन्छ भनेर सोध्दैछ। हजुर,
मलाई हे तर मलाई जेन्जी भनेर तपाईँ चाहिँ मलाई पक्रिने आउँछ भने कानुनले तपाईँ चाहिँ मैले त्यो गल्ती गरेको छु र देशव्यापी तपाईँ चाहिँ देश परिवर्तन गर्नको लागि तपाईँ चाहिँ हिजो त्यो कालको कारवाही भएको छ र सबैलाई त्यो हेर्ने जतिलाई गर्छ भने त म पनि पर्छ भने त अब के गर्नु त मैले होइन? म पनि हेर्ने त थिएँ नि त, हेर्ने पनि पर्छ भने त के गर्नु त अब लग्नु न तमासा हेर्नु त त्यहाँ ओल्लो घरको छिमेकीले त अब तपाईँ चाहिँ आँखा बन्द गरेर बस्नु, त्यो आँखाकै अगाडि छिमेकीको अगाडि तपाईँ चाहिँ त्यहाँ कारवाही भएर त्यो आँखा बन्द गर्नु कि पट्टी लाउनु, त्यो भन्ने व्यक्तिले चाहिँ म त्यो भन्छु कि उहाँले पनि तपाईँ चाहिँ भिडियोमा हेर्नु मलाई उहाँलाई पनि पक्रिनु, लाइभ कति लाग्छ त्यो लाइभमा हेर्नलाई पनि पक्रिनु।
त्यो हेर्नु चाहिँ के, त्यो तमासा हेर्नु किन जानुभयो तपाईँ जतिको मान्छे भन्दा?
यो खालको कुरो तपाईँ चाहिँ एउटा मूर्ख खालको कुरो गर्छन् साथीहरूले, विरोधीहरूले होइन, त्यो नगर्नु होला। विरोधीहरूलाई म के भन्नु, सम्मानको साथमा के भन्न चाहन्छु भने तपाईँहरू पनि राम्रो काममा आउनु होला, कमसेकम आफ्नो पुस्ता सम्झेर होइन इतिहास राख्नको लागि चाहिँ तपाईँहरू काम गर्न आउनुहोस्। कमसेकम हामीले त एउटा इतिहास राखेको छौँ। 100 वर्षसम्म तपाईँ चाहिँ श्रमदानबाट चाहिँ तपाईँ चाहिँ एउटा वर्ल्ड रेकर्ड राखेको चाहिँ तपाईँ चाहिँ ज्ञानु चाम्लिङ हो। म एउटा श्रमदाता भएको नामले मेरो मात्रै नाम लिन्छु, हजारौँको साथमा तपाईँ चाहिँ लाखौँको के अरे नामहरू त्यसमा इतिहास छ नि त होइन, त्यसरी बरु नाम राख्न आउनु होला, विरोध नगर्नु होला, राम्रो कामलाई जहिले पनि राम्रो भन्नु होला। अर्को कुरोमा के भन्छ भनेदेखि तपाईँले सोफामा बसी बसी होइन चिटिक्क परेर हेर्नुहुन्छ नि, बरु विरोध नगर्नु के, राम्रो काम गर्दैछ मात्रै भन्नु न। हर्क साम्पाङलाई तपाईँ गाली गरेर चर्चित हुनु भन्दा आएर ढुङ्गा बोकेर चर्चित हुनु चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
सर, अब तपाईँहरूले फेसबुके प्रधानमन्त्री त बनाउनु भयो, साँच्चैको 6 महिनापछि प्रधानमन्त्री बनाउनु सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न पनि आइरहेको छ।
प्रधानमन्त्री त उहाँ तपाईँ चाहिँ उहाँ खुबी पनि छ, उहाँले गर्नुहुन्छ। हिजोको दिनदेखि नै तपाईँ चाहिँ वर्ल्डमा छरिएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि तपाईँ चाहिँ के अरे उहाँलाई सपोर्ट गरिरहेको छ। नेपालमा भरे देशव्यापीले तपाईँ चाहिँ उहाँलाई तपाईँ चाहिँ सपोर्ट गरिराख्नु भएको छ। उहाँको तपाईँ चाहिँ राम्रो कामको लागि सबैले सपोर्ट गऱ्यो भने प्रधानमन्त्री त त्यसै पनि भइहाल्नुहुन्छ नि, तपाईँ चाहिँ काम पनि गर्नुहुन्छ।
अबको 6 महिना पछाडिको प्रधानमन्त्री हर्क साम्पाङज्यू नै हो त तपाईँको विचारमा?
अब उहाँ नै हो भन्नु त म तपाईँ चाहिँ कुनै अन्तर्यामी त होइन होइन।
होइन, जनमत के छ भनेर नि, जनमत
जनमत त तपाईँ चाहिँ उहाँलाई नै बनाउनुपर्छ, उहाँले नै हो काम गर्ने चाहिँ भन्छु म चाहिँ।
हर्क साम्पाङको विकल्प छैन।
विकल्प छैन, उहाँ नै हो। उहाँ तपाईँ चाहिँ एक पैसा घुस भ्रष्टाचार पनि गर्नुहुन्न। कसैलाई तपाईँ चाहिँ प्रधानमन्त्री भयो भनेदेखि यहाँ आएर काम गर भनेर आफ्नो मान्छेलाई लाउने पनि होइन, होइन। त्यो भएकोले गर्दा उहाँ नै हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता चाहिँ हो।
अन्तमा के भन्न छुटेको कुरा छ सर? हजुर,
अन्तमा मेरो खासै छुटेको कुरा त केही पनि छैन, तर देशव्यापी तपाईँ चाहिँ छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा पनि छरिएर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि राम्रो मान्छेलाई हामीले हेर्नुपर्छ, हाम्रोलाई होइन, होइन। जस्तो कि अब तपाईँ चाहिँ अहिले हाम्रो हर्क साम्पाङजीले राम्रो काम गरिराख्नुपर्छ, उहाँलाई जहिले पनि साथ दिने हो। जुन दिन तपाईँ चाहिँ उहाँले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोड्ने हो, होइन। र म के भन्न चाहन्छु, देशदेखि तपाईँ चाहिँ बाहिर विदेशमा बसिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो घरमा पनि हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर चाहिँ आफ्नो घरमा पनि सजाव सल्लाह दिनु होला। र मैले बोलेको शब्दहरूमा तपाईँ चाहिँ मैले गरेको कामहरूमा मेरो त्रुटिहरू छ भनेदेखि तपाईँहरूले तपाईँ चाहिँ सुझाव सल्लाह दिनु होला, त्यसलाई सुधारेर तपाईँ चाहिँ हामी राम्रो काम चाहिँ गर्ने नै छौँ। राम्रो कामलाई चाहिँ तपाईँ चाहिँ जहिले पनि हामी तत्पर ज्यान बलिदान दिएर नै हामी काम गर्छौँ। साथीहरू काम गर्नु चाहिँ आउने होइन। हस्, नमस्कार तपाईँहरूलाई।
Thank you sir, thank you sir, thank you.